नमस्कार, नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य घनश्याम भुसाल। उहाँ मार्क्सवादी चिन्तकको रूपमा पनि आफ्नो पार्टीभित्र परिचय बनाइसक्नु भएको छ। उहाँका श्रृङ्खलाबद्ध रूपमा आलेखहरू र पुस्तकाकार रूप दिइएका केही पुस्तकहरू पनि निकै चर्चित रहेका छन्, जुन चाहिँ नेपालको सामाजिक आर्थिक अर्थव्यवस्थाको प्रसङ्ग होस् या मार्क्सवादी चिन्तनको हिसाबबाट होस् या मार्क्सवादी दृष्टिकोणबाट पुँजी निर्माणको विषयमा किन नहोस्, त्योसँग सम्बन्धित रहने अरू राजनीतिक प्रसङ्गहरू त हुने नै भइहाले। निकै नै सानो उमेरमा ज्यादा चर्चित हुनुभएको हो र यस्तै विद्यार्थी आन्दोलन हुँदै गर्दा र अलिकति दार्शनिक पक्षलाई ज्यादा वकालत गर्दै गर्दा अहिलेको संसदीय भाषमा आइसके पछाडि कम्युनिस्ट पार्टीले आफ्नो चरित्र गुमाइरहेको भनेर निरन्तर रूपमा चिन्तित रहने पात्र पनि हुनुहुन्छ उहाँ। आज हामीले उहाँसँग कुराकानी गर्ने प्रसङ्गको लागि आधार निर्माण उहाँ स्वयंले नै गरिदिनु भएको छ। अस्ति 22 गते कार्ल मार्क्सको 201औं जन्म जयन्ती समारोह बनाइयो। नारा दिइएको थियो कि समृद्धि र समाजवाद, हामी कहाँ छौँ। आफ्नो पार्टीका ठुलाबडा नेताहरूलाई ल्याएर उहाँले अर्को कोणबाट हेर्ने हो भने झ्याक्को झार्ने काम पनि गर्नुभयो। कहाँ गयो पहिचान, तिमीले गरेका क्रान्तिहरू कहाँ गयो, पुरै औँला ठडाएर क्वेसन मार्क नै तेर्स्याउनु भएको थियो। आजको छलफलको सामान्यतः विषयवस्तु हाम्रो यही नै हो। तथापि यो छलफललाई अरू घनीभूत बनाउनको लागि दुई तिनवटा एङ्गलमा हामीले हाम्रा प्रोमोहरूमा तपाईँहरूलाई सोधेका थियौँ। पहिलो प्रश्न रहेको थियो, देखाउँदा दुई तिहाई छ, कम्युनिस्ट खोज्दैछन् कमरेड भुसाल। आजै छापिएको थियो त्यो चाहिँ। त्योभन्दा अघिल्लो दिनमा हामीले राखेका थियौँ, कम्युनिस्ट नेता बिहानदेखि रातिसम्म दलाल मात्रै भेट्छन् किन? यो चाहिँ अस्ति उहाँको भाषणबाट मैले लिएको लाइन थियो। यी दुईटा राख्दाखेरि थुप्रै मान्छेले आफ्नो आफ्नो ढङ्गले टिप्पणी पनि गरेका छन् र कतिपयले एकदमै जेन्युन कन्सर्न पनि व्यक्त गरिरहेका छन्। जे होस्, अहिलेको वास्तविकता केपी शर्मा ओलीको नेतृत्वमा वामपन्थीहरूको दुई तिहाई जनमत छ, त्यही अनुसार सरकार अगाडि बढिरहेको छ। सबभन्दा पहिला तपाईँलाई स्वागत छ। म मात्रै बोले जस्तो भयो। घनश्याम भुसालजी ठिक हुनुहुन्छ नि?
धन्यवाद, धन्यवाद। ठिक छ,
धेरै नै रस भयो है यो हप्ता त, धेरै बिजी हुनुभयो तपाईँ
यस्तै हो सामान्यतया। तपाईँहरूले देख्दा कहिले देख्नुहुन्छ कहिले देख्नुहुन्न।
हो। यो अब तपाईँलाई आपत्ति लागेन, मैले प्रोमोमा राखेँ, दुई दिनसम्म छापे पनि फोटोसहित ठ्याक्क तपाईँकै आवाजमा यही ओपिनियन लिनको लागि। के अतिरिक्त टिप्पणी छ यी दुईवटा प्रश्नहरूमा?
सामान्यतया छैन, तर अब त्यसको इन्टरप्रिटेसन अब मैले कहिलेकाहीँ के सोध्छु भन्दाखेरि मेरो भाषामै केही प्रब्लम छ कि समस्या छ कि मैले भने जस्तै चाहिँ कम्युनिकेट हुन नसकेको हो कि भन्ने चाहिँ लाग्छ। जस्तो त्यही दुईवटा लाइनमा पनि मैले भन्दाखेरि अर्को तरिकाले भन्छु, तपाईँले लेखेको तरिकाले जाँदाखेरि चाहिँ अर्को मेसेज जान्छ होइन। दुई तिहाईको सरकार छ, कम्युनिस्ट खोज्दैछन् भनेको यो छँदै छैन भन्यो यसले भन्ने अर्थमा बुझ्न सकिन्छ, जबकि मैले भनेकै त्यस्तो चाहिँ होइन।
हो,
यद्यपि फेरि मैले यो सबै कुरा इन्कार पनि गर्दिनँ फेरि होइन। त्यस्तै चाहिँ अब यो कम्युनिस्ट नेता दिनभरि दिन बिहानदेखि साँझसम्म दलाल मात्रै भेट्छन् यहाँनिर मेरो अलिकति कम्युनिकेसनमा, मेरै कम्युनिकेसनमा समस्या हो कि। तर मैले
नै यो अस्ति तपाईँले फराकिलो ढङ्गले व्याख्या गर्नुभयो भएर अब त्यसमा फेरि मैले पुरै छाप्नु पनि मिलेन, कुरो आशय त्यही नै हो, बिग्रेको केही छैन। अब सुरु गरौँ न त। त्यसो भए दुई तिहाईको छ, अपेक्षा अनुसार काम भएन, तपाईँ यतिमा त सहमत हुनुहुन्छ नि, होइन र?
छु हो, हामी दुई तिहाई सरकार, दुई तिहाईको सरकार बनेको हिसाबले जे अपेक्षा हो, स्वयं मैले गरेको अपेक्षा, यो कमरेड केपी ओलीले नै गरेको अपेक्षा, आम जनताले गरेको अपेक्षा, त्यो चाहिँ भएको छैन। तपाईँ कमरेड केपी ओलीलाई नै सोध्नुभयो भने यो भएन भन्ने उहाँमा पनि भेट्नुहुन्छ। त्यसो गर्दाखेरि यो कुनै वाद विवादको प्रश्नै होइन भन्ने लाग्छ। एउटा के कुरा विवाद होइन भन्दा हामीले जे सोचेका हौँ त्यो भइरहेको छैन। किन भएको छैन भन्ने बारेमा हामी विवाद गर्छौँ होला, तर हामीले सोचे जस्तो भएको छैन भन्ने कुरामा यो कुरा मान्नुहोस् कि हाम्रो कमरेड केपी ओलीदेखि लिएर सकल पार्टी पङ्क्तिमा कुनै विवाद छैन।
त्यसो भने मलाई यो धेरै लाग्छ। अघि त मैले कम्युनिस्ट खोज्दैछु भन्दा पृष्ठभूमिमा अलिकति स्पष्टीकरण दिए जस्तो होला। तपाईँसँगको यो अन्तर्वार्ताभन्दा अगाडि मैले दुई तिनजना तपाईँहरू सबैले मान्दै आएका अलि बुढा कम्युनिस्टहरू, अहिले उमेर धेरै पाको भइसक्नुभएका कमरेड मोहन वैद्य किरण र चित्रबहादुर केसीसँग कुराकानी गरेको थिएँ। खास गरी उहाँहरू दुवैजनाको पनि नाम मात्रकै भन्ने नै थियो। त्यो ब्याकड्रपमा मैले यो भन्दाखेरि मेरो कन्टिन्युटी मात्रै हो।
यद्यपि यसको अभिधा जेसुकै भए पनि लक्षण र व्यञ्जना सबैले आफ्नो आफ्नो कोणबाट निकाल्नुपर्छ। तपाईँले भनेकोमा पनि ठ्याक्कै त्यही आउँछ आशय, त्यसमा हाम्रो डिबेट रहेन। गर्नु परेको थियो के र यो अपेक्षा किन पुरा भएन? सबैले त्यही भन्छन् कि पहिला हामीले महत्त्वाकांक्षा बढाउँदाखेरि उडन्ते गफ दिएर जनतालाई भ्रममा पार्ने काम गरेका थियौँ पोलिटिसियनले कि पार्टीले कि, अनि अहिले गभर्मेन्ट लिड गर्दाखेरि सकेनौँ भनेर लाचारी व्यक्त गर्नुपर्ने जस्तो अवस्थामा किन पुग्छौँ हामी?
एउटा त अभियानको बेलामा, आन्दोलनको बेलामा जसले पनि ठुल्ठुला कुराहरू गर्छन्, सपनाहरू बनाउँछन् र पछि जब त्यो लागू गर्नुपर्ने हुन्छ, धरतीमा टेक्छन्, त्यतिखेर चाहिँ ती सपना र यथार्थका बिचमा अन्तर्विरोधहरू हुन्छन्, त्यसमा मिलाउन पर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ किन यस्तो गर्छन् भन्ने कुरा भयो। दोस्रो, अपेक्षा के हो र अथवा के गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले हेर्दाखेरि चाहिँ सबभन्दा ठुलो कमजोरी मान्छेले कार्यक्रम खोज्छन्, यो कार्यक्रम भएन कि यो कार्यक्रम भएन कि भन्ने सोच्छन्। म चाहिँ यो क्रान्ति पछिको जुन मनोविज्ञान हो क्रान्तिकारीहरूको, त्यसमा चाहिँ मैले समस्या देखेको हो। त्यो भनेको हामीले यत्रा ठुला परिवर्तनहरू गऱ्यौँ र यत्रा यो सरकार आफैमा, यो दुई तिहाईको सरकार जुन भन्नुहुन्छ, म यसलाई ठुलो कुरा ठान्छु। हाम्रो नेपालको राजनीतिक इतिहासमा 70 वर्ष पछाडि, 70 वर्ष पछाडि एउटा मुलुकको इतिहासमा एउटा बहुमतको अथवा एउटा स्थिर शासकीय व्यवस्था हुने एउटा अवस्थामा पुगेका छौँ। हाम्रो आफ्नो हिस्ट्रीको कुरा गर्नुहुन्छ, कम्युनिस्ट पार्टीको हिस्ट्रीमा भन्नुहुन्छ भने 100 वर्षको इतिहासमा हामी पहिलोपटक यत्तिको जनमतका साथ संसदीय व्यवस्थाबाट हामी आएका छौँ।
सुविधाजनक
यसो गर्दा यो कोणबाट हेर्दाखेरि यो गम्भीरता हामी कहाँ हुनु जरुरी छ। पहिलो कुरा यो भयो भने अरू कार्यक्रम, मोबिलाइजेसन, यो सबै कुरा हामीले बडा राम्रो गर्छौँ।
यो अपरेसनल डेफिनेसनका लागि यहाँले अहिले भर्खरै जोड्नुभएको क्रान्ति भनेर कुनलाई डिनोट गर्न खोज्नुभयो?
मैले त यो हामी आज जहाँ छौँ त्यो भनेको हामीले हिजो राजा, राजतन्त्र, सामन्तवाद फाल्यौँ, अहिले हामी एउटा नयाँ अवस्थामा आएका छौँ र संविधानले भनेको समाजवादको दिशातर्फ हामी सोझियौँ, त्यतातिर फर्क्यौँ। हो, यो कोर्स एउटा लामो कोर्स हो। यो 5 वर्षको एउटा सरकारको, दुईटा सरकारको कोर्स नै होइन, यो त नेपालको कोर्स हो, नेपाली राजनीतिको आगामी कोर्स हो। यसलाई मैले चाहिँ बढी जोड दिन्छु। यसले गर्दाखेरि चाहिँ हामी सामान्यतया आगामी 20 वर्ष, 25 वर्ष, 50 वर्ष हाम्रा वरिपरि भएका परिवर्तनहरू होइन, यो यसले हाम्रो 20 वर्ष, 25 वर्ष, 50 वर्ष पछाडि कहाँ पुर्याउँछन्, हामी कुन बाटो जान्छौँ, कस्ता चुनौती आउँछन् भन्ने बारेमा जुन छलफल हुनुपर्ने हो हामी पनि गरेनौँ। हामी बाहिर पनि फेरि, हामी बाहिर त झनै गरिबी देख्छु मैले चाहिँ, हामीलाई गाली गरिरहेका, दुत्कारिरहेका, यो कम्युनिस्ट आयो भनेर चाहिँ होइन एकदम छटपटीमा परेका देख्छु मैले कतिपय, तिनीहरूमा त झनै भएको छैन। यसले गर्दाखेरि आम रूपमा भन्दाखेरि मैले चाहिँ सबैतिर यो एउटा भ्याकुम छ, छलफलै भएन। यसले त्यो हामी एउटा नयाँ परिस्थितिमा छौँ, मुलुकका सन्दर्भमा हाम्रो भाग्य बनाउने एउटा नयाँ नयाँ चरणमा छौँ। त्यो एउटा महसुस हाम्रो बोलीमा, हाम्रो लेखनमा, हाम्रा घोषणाहरूमा त्यो चाहिँ कम छ।
म अलिकति तपाईँकै यो पब्लिकेसन नै देखाएर यो अब प्रसङ्गलाई अलिकति थिमेटिक दिन चाहन्छु। तपाईँले लेख्नुभएको किताब यो ज्यादा चर्चित पनि रहेको छ नेपाली पाठकहरूका लागि, र अर्को यो पनि जुन चाहिँ तपाईँले 60 साल 59मा आएको, यो चाहिँ अलि पछाडि आएको प्रसङ्गको हो, जहाँनिर कम्युनिस्ट आन्दोलनदेखि लिएर उनीहरूको विचलन भएका प्रसङ्गहरूमा तपाईँले भन्नुभएको कम्युनिस्टहरूको विचलन कहाँबाट गयो भने संसदीय पद्धतिलाई जति बेला उनीहरूले अङ्गीकार गरेर आए त्यस पछाडि तपाईँकै शब्द फेरि सापट लिन्छु, दलाल पुँजीवादतर्फ कन्भर्जन भन्छ नि, यसमा चाहिँ सम्मिलन भन्छ कि नेपालीमा के भनौँ, त्यसरी मर्ज हुने क्रममा अथवा कन्भर्ज हुने क्रममा कम्युनिस्टहरूले एक त आफ्नो अर्ग्यानिक पहिचान गुमाउँदै लगे, दोस्रो रूपमा जसरी सर्वहारा वर्गको वर्गीय हिसाबबाट उनीहरूले चिन्तन गर्ने वर्ग भनेको त सर्वहारालाई नै मान्छौँ हामी नेपालको हिसाबमा भन्ने हो भने अब बुर्जुवाभन्दा तलै भनौँ होइन, यो विचलन कहाँबाट आयो र तपाईँले अहिलेको सरकारले कार्यक्रमहरूमा सम्बोधन गर्न नसकेको प्रशस्त आशा व्यक्त गर्नुभएको छ। यो सोद्धाखेरि त म रङ छैन नि होइन?
अनि यस्तो छ, एउटा सामाजिक रूपमा आन्दोलनहरूको विचलन कुनै एउटा खास पोइन्टबाट हुँदैन, त्यसलाई क्रमिकतामा बुझ्नुपर्छ। यस हिसाबले हेर्दाखेरि चाहिँ मैले आज देख्दाखेरि जुन कुरा मैले भनी पनि राखेको छु, हिजो हामीले खास गरी नेकपा एमालेको धारा चाहिँ हामी चुनावबाट गयौँ र हर बखत हाम्रा लागि चुनाव महत्त्वपूर्ण हुँदै गयो।
अनि यो चुनावले कस्तो गरिदिन्छ भन्दाखेरि आज चुनाव, भोलि चुनाव, चुनावपछि के भन्दा फेरि चुनाव, यो गोलचक्करमा फस्ने एउटा खतरा जहाँसुकै रहन्छ, हाम्रोमा मात्रै रहेको होइन, धेरै ठाउँमा यस्तो रह्यो, धेरै ठाउँमा यसरी मुभमेन्टहरू असफल भए। हामी कहाँ पनि यो गोलचक्करमा फस्ने, चुनावदेखि चुनावसम्म जाने, चुनाव जित्ने, चुनाव जितेर के गर्ने भन्दा फेरि चुनाव जित्ने, अनि के गर्ने भन्दा फेरि चुनाव जित्ने, यो ध्याउन्न पार्टीको भएपछि सामाजिक रूपान्तरणको पाटो जुन तपाईँले तल्लो वर्ग भन्नुभयो, त्यो खास गरी म श्रमजीवी भन्छु होइन, त्यो श्रमजीवी वर्गको मुद्दा, त्यसका एजेन्डा त्यो चाहिँ क्रमशः कमजोर हुँदै जाने र अनि मुद्दा अब चुनाव जित्नका लागि हामीले श्रमजीवीको मुद्दालाई अलि मत्थर पार्ने, अरू वर्गलाई पनि समेट्न खोज्ने गर्दा गर्दा यस्ता वर्गहरू पनि समेटिने कि अनि त्यो श्रमजीवी वर्ग र जो श्रमजीवी वर्गलाई श्रमजीवी वर्गको प्रगतिमा बाधक हुन् ती वर्गलाई पनि समेट्दाखेरि चाहिँ हामी अनि सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामयावाला त्यो मामलामा फस्न जाने।
सोझै भन्नु न, यहाँ कुन पार्टी कुन भन्दा कम भएर तपाईँले प्रश्न बोल्नु भएन।
यहाँबाट
तपाईँले भन्दै गर्दा म के सम्झेँ भने उद्योगपतिहरू या अन्य कुनै पेसा वा व्यवसायमा धेरै पैसा कमाएकाहरू पनि पार्टीमा घुसेर टिकट खाइदिए, लिइदिए, जित्दिए। कुनै पार्टी पनि चोखा छैनन्। फेरि कम्युनिस्टलाई मात्रै भन्दिनँ, यसमा चाहिँ तपाईँ धेरै दुखी हुनुहुन्छ। तपाईँको अस्तिको भाषणको शब्द लिन्छु म, चुनाव कस्तो भइदियो, कसलाई जिताउनेतर्फ होइन, कसले जित्न सक्छ भन्नेतर्फ, शब्द नै यही थियो।
हो, मैले त्यही नै तपाईँलाई भन्दै थिएँ, यो धाराबाट हामी आयौँ। यसले गर्दा हिजोको हाम्रो म हुर्केँ जहाँ, यसको धारा, यो धाराको खतरा चाहिँ त्यो हो, चुनावदेखि कुना चुनावसम्मको गोलचक्करमा फस्ने। अर्को माओवादी धारा हो, यो छलाङ महाविपत्तिको प्रक्रियाबाट आयो, एकपछि अर्को छलाङ। यस्तो छलाङवाला सिद्धान्तले कहिले पनि संस्कृति बन्दैन, आफ्नो संस्कृति हुँदैन त्यसको चाहिँ, किनभने हर बखत अस्थिर रहेको कुनै पनि शक्तिले संस्कृति निर्माण गर्दैन। संस्कृति त लामो अभ्यासपछि एक खालको अभ्यास गर्दै जाँदाखेरि बन्ने हो। यसले गर्दाखेरि त्यो क्रान्तिकारी संस्कृति त्यहाँ निर्माण हुन नसक्ने। अर्कोतिर त्यो खतरा त्यो बोकेर त्यो आयो। यसका सबल पक्ष के हुन् भन्नुभयो भने फेरि म कुरा गरौँला, माओवादी धाराका सबल पक्ष छन्, एमालेको धाराका सबल पक्ष छन्, त्यसको बारेमा म कुरा गरौँला। तर कमजोरीको कुरा गर्नुहुन्छ भने हामी चुनावदेखि चुनावसम्म फस्ने खतराबाट यहाँ आएका छौँ। माओवादी एकपछि अर्को छलाङ र महाविपत्तिको प्रक्रियाबाट यहाँ आयो। यसले गर्दा अहिले हामी एकै ठाउँमा छौँ। यस्ता दुईटा शक्तिहरू एक ठाउँमा आएपछि यिनले अब भविष्यको बाटो कसरी तय गर्छन् भनेर हामीभित्र जुन छलफल हुनुपर्ने हो त्यो छलफल भएको छैन। त्यो छलफल राम्ररी हुने कुरा हाम्रो पार्टीका लागि, यो मुलुकका लागि, हाम्रो संविधानका लागि, हाम्रो दिशाका लागि जरुरी छ भन्ने मलाई लाग्छ। त्यसै गर्दाखेरि मैले उठाइराखेका यी कुरा चाहिँ कुनै खास व्यक्ति, म पनि त्यो धाराबाट आएको छु, म चुनाव लडेको छु, यसले गर्दा चुनाव लड्ने प्रक्रियामा मबाट कमी भएका होलान्, त्यो पनि छलफल त हुनु पर्यो भन्ने मात्रै मेरो माग हो।
तपाईँको चुनावको लडाइँको मैले यहाँ मेरा थुप्रै अन्तर्वार्ताहरूमा रेफरेन्स दिने गरेको छु। तपाईँ जति बेला पराजित हुनुभयो धेरै मार्जिनल भोटबाट, कि अलि आदर्शको कुरा बढी गर्नुभयो, नेपाली समाज नै त्यस्तै भएर हो कि किन हो?
यस्तो छ, तपाईँले एउटा कोणबाट हेर्दा त्यस्तो हो। मैले त्यतिखेर 70 सालमा 18,400 समथिङ भोट पाएँ। मान्छेले यो 18,400 भोट घनश्यामले पाएको थियो भनेर हेर्दैनन्, मान्छेले हार्यो मात्रै भनेर हेर्छन्। ए बाबा, म भन्छु यो 18,400 भोट मैले जे कुरा गरेँ त्यो कुरालाई आएको हो, यो कुरालाई चाहिँ तपाईँले डिसमिस नगरिदिनुहोस्, यसलाई खारेज नगर्नुहोस्। सोसाइटीमा यो पनि कुरा छ। त्यतिखेर म 86 भोटले हारेँ। 86 भोट मात्रै त हो नि, 18,400 भोट त मान्छेले होइन, नागरिकले मलाई त्यो भनेर दिए,
त्यो छोडिदिनु न, त्यसको त उदाहरण अर्को काउन्टर उदाहरण दिन्छु नि। 90 एकदम ठिक हो। तपाईँसँग म बिएसमा त बहस गर्नै सक्दिनँ। तपाईँको जुन एसेन्सबाट जनताले जुन दियो त्यो चाहिँ पिकअप हुनुपर्छ, त्यसको प्रतिनिधित्व बिल्कुल हो।
धेरै ठुलो कुरा दिए मलाई।
तर स्कोरको हिसाबबाट चाहिँ त चुनाव त एउटा गेम नै हो, जसले जित्छ जित्छ, त्यही भएर त जिताउन पर्ने मान्छेहरूलाई जिताउन सकिएन। यो अहिलेको निर्वाचन प्रणालीको डिफेक्ट नै त्यही नै हो नि।
हो, हाम्रोमा समस्या छ, तर हाम्रो समाज सबै खराब छैन है।
अब यसो गरौँ, धेरै बहसमा नगरौँ।
यसमा हामीले एउटा कुरा ख्यालै गर्नुपर्ने कुरा कि यो सारा बिग्रियो ध्वस्त भयो भन्ने मात्रै छैन।
हजुर,
ध्वस्त भयो हुन हुँदैन, बिग्रिन हुँदैन भन्ने कुरा हर बखत सचेत रहनुपर्छ, तर समाजमा सबै कुरा ध्वस्त भएको छैन मात्रै भन्न खोजेको मैले चाहिँ।
ध्वस्त नभए पनि कतिपय परनिर्भरता ज्यादा थोपरिएको छ, बढेको छ।
त्यो दुइटै छ, दुइटै छ। हामी स्वतन्त्र, त्यो व्यक्ति स्वतन्त्र हुँदैछ, परिवार स्वतन्त्र हुँदैछ, मान्छे स्वतन्त्र हुँदैछ, मुलुक स्वतन्त्र हुँदैछ, राज्य स्वतन्त्र हुँदैछ, तर यसभित्र फेरि परतन्त्रका पराधीनताका प्रक्रिया पनि छन्। यो दुइटै कुरा सँगसँगै छ। कहिले अब आज हामी कहाँ छौँ भन्ने कुरा मात्रै
होइन, इन्डिभिजुअल लाइफमा कुरा केही भएन, यो राष्ट्रिय जीवनमा कुरा गर्ने हो भने असन्तोष नै यहीँनिर हो।
हो। आर्थिक रूपमा हामी धेरै डिपेन्डेन्ट छौँ।
नै यो राष्ट्रिय जीवनमा एकदमै गम्भीर कुरो छ है। जनताले अघि भन्नुभयो नि तपाईँले, इन्डिभिजुअल फ्रिडमको कुरामा हामीले संविधान, ऐन, कानुन अरू कुरामा यावत कुरा गरेका छौँ, त्यसमा कुनै पनि गुन्जाइस छैन। बोल्न पाएको छ, मन परेन भने तपाईँलाई मलाई अहिले गाली गर्न तत्कालै पाइरहेको छ, त्यसमा तपाईँको पनि आपत्ति हुँदैन, मेरो पनि आपत्ति हुँदैन, गरून्, उनीहरूको अभिव्यक्ति स्वतन्त्रताको कुरो हो। तर राष्ट्रिय जीवनको कुरामा, राष्ट्रिय चरित्रको कुरामा गर्ने हो भने दुई चारवटा कुराहरू म उठाउँछु। नम्बर 1, संस्कार बनेन, तपाईँसँग सहमत छु, कुनै पनि पोलिटिकल पार्टीको कल्चर बनेन। नम्बर 2, राजनीतिको सम्भागको रूपमा हेर्ने हो भने पोलिटिकल एजेन्टको रूपमा राजनीतिक दलहरू हो, प्रक्रियाको हिसाबमा हाम्रो इलेक्टोरल सिस्टम हो। सम्भागको रूपमा त हामीले मान्ने त्यही नै हो, जुन चाहिँ यो न्यू डेमोक्रेसी अथवा लोकतन्त्र जेसुकै भनौँ या नियो मार्क्सिजम अन्तर्गत पनि यो कुरालाई चाहिँ अहिले बहसमा ल्याइरहेको सन्दर्भ छ। दोस्रो, तपाईँले प्रतिनिधित्व गर्ने पार्टीको सन्दर्भमा हेर्ने हो भने कति स्ट्रङ प्रशिक्षणहरू दिनुहुन्थ्यो, स्कुलिङहरू हुन्थ्यो, कमजोर भयो, आचरणबाट प्रदर्शित हुन्छ। यो तपाईँले बोलिसक्नु भएको छ, म अरू चाहिँ व्यक्ति लक्षित टिप्पणी हुन सक्ला, तर जुन पार्टीको नेतृत्वले देखाउन पर्ने, कुन कुन तहले कस्तो देखाउन पर्ने, यो चाहिँ त अलि इरोड भन्छ नि अङ्ग्रेजीमा, नेपालीमा स्खलित भएको छ, मान्नुहुन्छ?
म यस्तो छ, यो कुरा म आफै भन्छु, किनभने यो पार्टी मेरो पार्टी हो, म जस्तै मान्छेहरूको, लाखौँ मान्छेहरूको पार्टी हो। यो कुनै पनि मुद्दामा बिग्रन हुँदैन, यो कमजोर हुनु हुँदैन भन्ने मेरो दाबी हो। कतिले मलाई भन्छन् खालि सदाबहार यो प्रतिपक्षी जस्तो मात्रै काम गर्छ, कुरा गर्छ भनेर पनि भन्छन्। मेरो पार्टी देउवाजीले सुधार दिनुहुन्न, मेरो पार्टी मधेसी दलका नेताले सुधार दिन्नन्, मेरो पार्टी इन्डियाले सुधार दिन्न, मेरो पार्टी चाइनाले सुधार दिन्न, मेरो पार्टी त मैले सुधार्ने हो, म जस्ताले सुधार्ने हो। यसले गर्दा यसका कमजोरीको बारेमा कुरा गर्ने सबभन्दा पहिलो हकदार मै हुँ भन्ने लाग्छ मलाई चाहिँ। त्यस्तै यो पार्टी बिग्रियो भने तपाईँ यो पार्टीको सहमत हुनुहुन्न होला, मेरो पार्टीसँग सहमत नहुन सक्नुहुन्छ, तर आज यो पार्टी बिग्रियो भने यसलाई यसको ठाउँमा अर्को एउटा राष्ट्रिय जीवनलाई थाम्छु भन्ने अर्को शक्ति छैन। यसले गर्दा यसको मूल्य तपाईँले पनि चुकाउनुहुन्छ। यसले गर्दा मभन्दा अर्को चरणमा तपाईँ पनि मेरो पार्टीको आलोचना गर्नका लागि हकदार हो भन्ने मान्छु मैले। म यो कोणबाट हेर्छु। यसको अर्थ के हो भने आज इतिहासको यो बेलामा, इतिहासको यो कालखण्डमा हामी बाँचिरहेको बेलामा हाम्रो हर बखत चासो, हाम्रो हर बखत चिन्ता के हुनु पर्यो भने हामीबाट कमी नहोस्। यो जेनेरेसनबाट यत्रो हन्डर ठक्कर खाएर आएको यत्रो मुलुक, ब्रिटिसहरूसँग हामी लड्यौँ, इन्डियाले हामीलाई चाहिँ जहिलेसुकै चाहिँ चापिरह्यो, अरूले खेले हामीसँग, यसरी हजार हन्डर ठक्कर खाएर यहाँ आएको यो मुलुक आज अरबमा गएर मान्छे जसरी चिम्द काम गर्दैछन्, हाम्रा छोराछोरीहरू मलेसिया गएर यहीँ पनि जे हालत हाम्रो छ, यो सारा कुराको जिम्मेवारी बोकेर यसलाई समाधान गर्ने दिशातर्फ हामी जाउँ है भन्नका लागि पहिलो हकदार मै नै हुँ।
तातो हावामा
मेरो पार्टीले गरेको कमीको बारेमा, मेरो नेताले गरेको कमीको बारेमा, मैले गरेको कमीको बारेमा, त्यस पछाडि स्वभावैले सबै नेपाली यो पब्लिक पार्टी हो, यो सार्वजनिक पार्टी हो, यसले गर्दा यसको आलोचना गर्ने सबैलाई छुट छ भन्ने लाग्छ मलाई चाहिँ। म त्यो कोणबाट हेर्छु। यसले गर्दाखेरि तपाईँलाई के लाग्छ भन्दाखेरि अथवा अरू कसैलाई के लाग्छ भन्दाखेरि खालि यो विरोध मात्रै गर्छ। म विरोध मात्रै गर्दै छैन। म इतिहासका सबलताहरू, इतिहासका हाम्रा उपलब्धिहरू, यिनको रक्षाका लागि भन्नेको हामीसँग धेरै कुरा पनि छन्, यो कुरा म स्वीकार गर्छु र यसलाई बचाउनुपर्छ भन्ने मेरो सोच हो। त्यस अर्थमा तपाईँले अहिले भनेको कुरासँग म असहमत छैन। मेरो पार्टीसँग समस्या छ, हामीले कल्चर बनाउन सकेनौँ, किनभने लामो स्थिर लोकतान्त्रिक प्रक्रियाबाट हाम्रो मुलुक गुज्रेन। यत्रो अस्थिरताको त हामी कुरा गरि नै राखेका छौँ, जसले गर्दाखेरि यो समस्या मेरो पार्टी, मेरो पार्टीको नेता वा तपाईँ यसको मात्रै होइन, यो हामी सबैको, पहिलो त म हामी सबैको, काङ्ग्रेसको, मधेसवादी दलको, अर्कोको अर्कोको, ती अहिले विप्लवजी हुनुहुन्छ, जङ्गलतिर बम पड्काउँदै हुनुहुन्छ होइन, चन्दा उठाउँदै हुनुहुन्छ, उहाँको पहिलो त हामी यो स्वीकार गरौँ कि यो हामी सबैको समस्या हो।
यसमा खुट्टा तानातानी गर्नुपर्ने कुनै कारण छैन। हो, यसभित्र रहेर कसले के गर्नु पर्थ्यो भनेर कसैले कुरा गर्छ भने हामी त्यसलाई स्वागत गरौँ भन्ने लाग्छ मलाई चाहिँ।
बिल्कुल बिल्कुल, यहाँ क्वेसन पनि आएको छ। म यो एउटा सानो ब्रेकमा जानुपर्ने बेला भएको छ। यो क्वेसन पछाडि ठ्याक्कै आएको छ, तपाईँहरू सधैँ अपोजिसनमा बस्ने पढालेखा बुद्धिजीवी भनेर अलिकति त्यसको सार्काजम भन्छ नि अङ्ग्रेजीमा भन्दाखेरि, हाम्रोभन्दा अलिक लक्षणात्मक शैलीबाट सोध्नु भएको छ। म त्यो क्वेसन लिएर आउनेछु। हाम्रो दर्शकहरूलाई पनि म निवेदन गर्छु, आजको यो सोको इमिडिएट लगत्तै सकिए पछाडि नागरिक डेली र रिपब्लिका डेलीको यो पेपर सब्सक्रिप्सनको लक्की ड्र विनर अनाउन्स हुँदैछ। हामीलाई हेर्दै रहनुहोला। आज महिन्द्र गस्टो कसले पाउनुहुन्छ स्कुटरको पनि यो नतिजा सार्वजनिक हुँदैछ। अहिले भने सानो ब्रेक है, काउन्टडाउन सहित आउँछ, प्लिज हामीलाई हेर्दै रहनुहोला।
ओहो, यमलोक त घट्दो रहेछ। गुड मर्निङ प्रभु।
यो मनुष्य किन यति छिटो यमलोक आयो?
प्रभु, यो मनुष्य बिरामी भएर यमलोक आयो प्रभु।
बिरामी हुँदा उपचार गर्नु पर्दैन?
परिवारमा सबै बिरामी, परिवारको उपचार गर्दा गर्दै आफ्नो उपचार गर्नलाई पैसा पुगेन प्रभु।
चित्रगुप्त, पृथ्वीलोकमा उपचार खर्च महँगो छ कि क्या हो?
छैन प्रभु, शिखर इन्सुरेन्सको शिखर स्वास्थ्य बिमा गरे भइहाल्थ्यो नि प्रभु।
शिखर स्वास्थ्य बिमा? त्यसरी नहसाउनुहोस् न चित्रगुप्तजी।
शिखर स्वास्थ्य बिमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार।
हो रहेछ प्रभु, त्यसो भए म पनि शिखर इन्सुरेन्समा पुगेर आइहाल्छु।
पर्ख, म पनि आउँछु। शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ।
शिखर स्वास्थ्य बिमा उपचार खर्च सजिलै टर्छ।
ओके, यो ब्रेक पछाडि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम नागरिक फ्रन्टलाइनमा। आज मसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य कमरेड घनश्याम भुसाल। हामीले यो ब्रेकभन्दा अगाडि एउटा संस्कार, संस्कृति, आचरण र व्यवहारको प्रसङ्ग गर्दै कुराकानी गर्दै थियौँ र त्यसमा विमति राख्नुपर्ने कुरै छैन। आलोचना गर्नुहोस्, त्यसैबाट सुधार्नको लागि प्रेसर क्रिएट, दबाब सृजना गर्ने माध्यम नै हो। यद्यपि उहाँले आफै मलाई सधैँ प्रतिपक्षमा बस्यो भन्छन् भनेर पनि आफ्नो अभिव्यक्ति राख्नुभयो। ट्विटरमा एकजनाले सोध्नु भएको छ, नाम तीनजनाको लिन्छु म यहाँनिर, विद्वान भनिएकाहरू काङ्ग्रेसका प्रदीप गिरी, यता चित्रबहादुर कमरेड अनि तपाईँहरू सधैँ बाहिर बाहिर बोल्दै जाने, कुरो सुन्दाखेरि पनि बडा मिठो लाग्छ, दङ्ग पार्ने गरी कुरा गर्नुहुन्छ। यदि आफ्नै पार्टीको हो भने पार्लियामेन्टमा तपाईँले किन यो भण्डाफोर गर्ने गरी नबोल्ने? प्रश्न यो छ।
ठिक हो,
पार्टीभित्र अब यो रेफरेन्समा म अलिकति लामै बोल्नेवाला भएको छु। मैले गत कार्तिकमा तपाईँकै पार्टीका एकजना नेता योगेश भट्टराईजीसँग कुरा गरेका थिएँ। पार्टीमा हाम्रो फोरम नै त्यति एक्टिभेट गरिएन कि ताकि हामी बहस गर्न सकौँ, त्यही भएर हामी मिडिया मार्फत आउनुपर्छ। र पार्टीका युनिटहरू यसरी कब्जा गरिएका छन् कि पार्टीको आधिकारिक डिसिजन टप लेभलको जुन चाहिँ अहिलेकै पारा र भाकामा भन्ने हो भने अध्यक्षत्व पछाडि सचिवालयका सदस्यलाई पनि अधिकांशलाई थाहा हुँदैन, त्यसपछि स्थायी समिति या केन्द्रीय समितिको त परैको कुरा भयो। यसरी वाद विवाद या नीति तथा कार्यक्रममाथिको बहस या पार्लियामेन्ट्री प्रोसेसमा हेर्ने हो भने डिबेटमा आउनलाई नै निषेध गरिएको छ। के भन्नुहुन्छ यसमा? बाहिर मात्रै बोल्ने, भित्र बोल्न पर्दैन?
यो तपाईँले ठिक भन्नुभयो।
ठाडो गरी सोद्धा के
मैले मेरो बुताले भ्याएसम्म र मैले उचित ठानेको सीमासम्म म लड्या छु भन्ने हो। लड्या छु इन the sense कि मैले मेरो प्रयत्न, म प्रयत्न गरेको छु।
सङ्घर्ष जारी छ।
त्यसो गर्दाखेरि व्यक्तिगत रूपमा म यति मात्रै भनौँ यो विषयमा चाहिँ, संसदमा किन बोल्दैनस् भन्ने कुरा, संसदमा, समग्र संसदमा मेरो भूमिका कमजोर भएको छ, यो कुरा म स्वीकार गर्छु, भनेको म सुधार्छु। अर्को कुरा, संसदीय व्यवस्था प्रणालीभित्र हामी सकेसम्म, म अहिले पनि के चाहन्छु भने मेरो पार्टीले डिसिजन गरेकै कुरा संसदमा बोलियोस्। यो संसदीय पद्धति प्रक्रिया पनि हो। म यसलाई यथोचित स्वीकार गर्न चाहन्छु, पालना गर्न चाहन्छु। यसले गर्दाखेरि मैले संसदबाट मेरो पार्टी सुधार्ने कुराको गलत अभ्यास हो भन्ने मलाई लाग्छ। यसले गर्दाखेरि यो कुरा फेरि मैले आज भनेको होइन, म धेरै अगाडिदेखि भन्दैछु। यो कमसेकम मेरो समाजमा अहिले भन्नुहुन्छ भने 4 वर्ष अगाडिदेखि म नेकपा एमालेमा थिएँ, त्यतिखेरदेखि पनि म यो कुरा धेरै सिरियसली गम्भीरतापूर्वक उठाएको छु। त्यतिखेरदेखि यो संसदले पार्टी चलाउँछ कि पार्टीले संसद चलाउँछ भन्ने डिबेट छ। म पार्टीले संसद चलाउनुपर्छ भन्ने पक्षमा त्यतिखेरै पनि कुरा उठाइराखेको हुँ, अहिले मात्रै म यो कुरा उठाइराखेको छैन। यसले गर्दाखेरि चाहिँ म अहिले पनि सोध्छु कि मेरो पार्टीभित्रका मामला संसदको विषय नबनोस्। यसले गर्दा त्यो मैले बनाएको एउटा नैतिक सीमा हो। अर्को, समग्रतामा मैले संसदमा खेल्नुपर्ने भूमिकामा कमी भएको छ भन्ने आलोचना म स्वीकार गर्छु, म सुधार्छु।
ल त्यो त भयो। अब तपाईँले यो संसदीय खेललाई चाहिँ अलि दलाल पुँजीपतिहरूको अथवा यो चलखेलमा ज्यादा पार्टी पनि यो भासमा दब्यो अनि कम्युनिस्ट पार्टीहरू पनि कारण बिग्रेको यही नै हो। किन भन्दा यो प्रक्रियाबाट गएर अब समाजवाद आउँदैन, अन्तिम लक्ष्य त त्यही नै हो, होइन र? अब मार्क्सवादले जेसुकै भने पनि हामीले त्यसको अब 201औँ जन्मजयन्ती मनायौँ, त्यस पछाडि 1848 पछाडिको गन्ने हो भने पनि हामीसँग अब कम्युनिस्ट मेनिफेस्टो पछाडिको प्रसङ्ग, त्यस पछाडिको विकसित प्रसङ्गहरूलाई हेर्ने हो भने यो अर्ग्यानिक अथवा अर्थोडक्स स्टाइलको विचारधाराबाट जानुपर्छ भन्ने नै हो तपाईँको। अझै यी पुस्तकहरूमा पनि तपाईँले त्यही वकालतै गरिरहनु भएको छ, अरूभन्दा भिन्न कसरी देखिने त? तर अहिलेको पछिल्लो यो 15-20 वर्षको हेर्ने भने त कोहीभन्दा कोही चरित्रमा है पार्टीको यताउता भए पनि संसदको प्रक्रियामा आएकाहरूलाई आएको मिति पछाडि पनि यो त आइडेन्टिटी क्राइसिसको कुरामा नै गएँ जस्तो तपाईँले अलिक थ्रेटफुल कुरा गर्दै हुनुहुन्छ।
हो,
क्राइसिस नै हो।
तपाईँले राम्रो शब्द ल्याउनु भयो, जुन कुरा म भन्न चाहन्थेँ। पहिचान, आफ्नो एउटा पहिचान हुनु पर्यो। हामी कम्युनिस्ट पार्टी हौँ, यस अर्थमा हामी अरूसँग किन भिन्न हौँ भन्ने कुरा क्लियर हुनुपर्छ। त्यो हाम्रो घोषणामा देखिनुपर्छ, हाम्रो प्रक्रियामा देखिनुपर्छ, कामको प्रक्रियामा देखिनुपर्छ। त्यो घोषणामा देखिनका लागि त्यो घोषणा तयार कसरी हुन्छ भन्ने प्रक्रियामा पनि देखिनुपर्छ। यसो गर्दाखेरि चाहिँ यो अन्तर चाहिँ अझै ब्लर हुँदैछ, भनेको कम देखिने। यो यस अर्थमा हाम्रो पहिचान अझ डिस्टिङ्क्ट होस्, हाम्रो पहिचान अझ एकदम मूर्त होस् भन्ने कुरा म अहिले पनि मेरो चिन्ता त्यो हो। एक, दुई, जहाँसम्म तपाईँले चाहिँ अर्थोडक्स आदि इत्यादि भन्नुभयो, यो चाहिँ मैले मेरो लेखहरूमा, किताबहरूमा मैले भनेको छु। र अहिले त म के भन्छु भने अहिले आजको दिनमा हामीले औपचारिक रूपले जे भनेका छौँ, सैद्धान्तिक रूपमा हाम्रो नेकपाले जे भनेको छ, यो ठाउँमा समग्र देशको राजनीति आइपुगेको छ। यस अर्थमा अहिले तत्काल हामीलाई सुविधा पनि छ। कस्तो सुविधा छ भने एकदमै उदारवादी अर्थव्यवस्थाका पक्षधरहरू र हाम्रा राजनीतिक र कतिपय आर्थिक एजेन्डाहरूमा पनि, अझै धेरै आर्थिक एजेन्डामा देख्छु, प्र्याक्टिसमा भन्ने हो भने त्यत्रो धेरै डिफरेन्स नै छैन। यसलाई मैले अपर्च्युनिटीको रूपमा लिन्छु। तर हामीले त्यो निष्कर्ष अनुसार हामीले आफूलाई अगाडि बढाउन सकेनौँ। हामी जुन टुङ्गोमा पुगेका छौँ, टुङ्गोमा पुगेको भनेको पनि अमूर्त कुरा भएन। हामी अब राष्ट्रिय पुँजीको विकास गर्दै यो मुलुकमा राष्ट्रिय पुँजीको विकास गर्ने, समाजवादको तयारी गर्ने हाम्रो औपचारिक घोषणा यो हो। यो औपचारिक घोषणा यसै भनेको होइन, एउटा लामो प्रक्रियाबाट आएको छ, गुज्रेको छ र अहिले यो कुरामा यो राष्ट्र सहमत छ। आजको के हो एजेन्डा भन्दा राष्ट्रिय पुँजीको विकास गर्ने हो र समाजवादतर्फ जाने हो। मेरो चिन्ता र मैले लेखेका बोलेका कुराहरूमा मेरो छटपट्टि यस अनुसारको व्याख्या र यसरी राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादतिर जाने सङ्गठनको तयारी, यसमा कमी रह्यो। औपचारिक रूपमा हामीले भन्ने कुरामा मेरो पार्टीको निर्णयमा मेरो कुनै असहमति छैन, बरु त्यो त हामीले नै बनाएका हौँ, हामीले नै निर्माण गरेका हौँ, होइन, म आफै छु त्यसमा चाहिँ। त्यसर्थ त्यससँग मेरो असहमति भन्ने प्रश्नै उठेन। त्यस अनुसारको सङ्गठन अहिले बनायौँ कि बनाएनौँ?
हिजो एक खालको सङ्गठन थियो। हामीहरू भन्नुहुन्छ भनेदेखि राजासँग लड्दाखेरिको सङ्गठन
होइन, ती सबै कुरा भयो कमरेड भूषाल। म अलिकति अहिले सम्झँदाखेरि पुराना दस्तावेजहरू सम्झँदाखेरि बडा हाँसो पनि लाग्छ। यो तपाईँकै पुस्तकबाट म लिँदैछु। जति बेला चाहिँ अहिले दुईवटा पार्टी कसरी किन यसरी मन मिलेको हो, पहिलाकोमा हेर्ने हो भने यही पहिचानकै प्रसङ्गसँग सम्बन्धित है। म एउटा लाइन मात्रै उद्धृत गर्छु। यो 2051 सालमा नेकपा एमाले त्यसबेला को सरकार समेत प्रतिक्रियावादी र साम्राज्यवादी योजनामा बनेको हो भन्ने दावी गर्दै जनयुद्ध छेडेका प्रचण्डको एउटा विज्ञप्तिबाट तपाईँकै पुस्तकमा तपाईँले कोट गरेको प्रसङ्गलाई म ल्याउँदैछु। आज एमाले गुटले संसदवादका सम्बन्धमा जुन कुरा गरिरहेको छ त्यो कुनै नयाँ कुरा नभएर इतिहासका ती गद्दारहरू जसका विरुद्ध समकालीन मार्क्सवादीहरूले जीवन मरणको सङ्घर्ष गर्नु परेको थियो तिनकै विकसित रूप मात्र हो। यहाँ थुप्रै यो कम्युनिस्ट मुभमेन्टमा कन्ट्रिब्युसन गरेका नेताहरूको नामसहित यो प्रतिक्रान्तिकारी परम्परालाई एमाले गुटले नेपालमा निकै भद्दा र नाङ्गो रूपमा अनुसरण गरिरहेको छ भने हाम्रो पार्टीले यस सम्बन्धमा मार्क्स, एङ्गेल अनि लेनिन, स्टालिन र माओको क्रान्तिकारी परम्परालाई अगाडि बढाउने अठोट गरिरहेको छ भन्दै भन्दै यसको पछिल्लो खण्डमा अपडेटेड इन्फर्मेसनमा चाहिँ प्रचण्ड पथबाट अब एक्सर्साइज गरेका प्रसङ्गहरू पनि तपाईँले यसमा समेट्नु भएको छ। नम्बर फर्स्ट, अब यहाँनिरको यसरी कहिले गद्दार भन्ने, कहिले कहाँको भन्ने, यो भन्दै गर्दा तपाईँले जति सक्नुहुन्छ थोरै समय लिएर लामो व्याख्या नगरिदिनु होला। एउटा चाहिँ हामीले परिकल्पना गरेको समाजवाद, अस्ति कमरेड वैद्यलाई सोध्दै थिएँ, उहाँले 8-9 थरीका भन्नुभयो, कुन हो कुन अलमलमै पर्ने। यो दुनियाँ अलमल छ। संविधानमा समाजवाद उन्मुख भनियो, तर के गरे समाजवाद हुने हो अझैसम्म थाहा छैन। न नीति, न कार्यनीति, न शिक्षा नीति, न स्वास्थ्य नीति, न अर्थनीति, अझै अलमलमा छु, प्रश्न छैन। छोटोमा कतिमा सक्नुहुन्छ समाजवाद के हो अनि पछाडि यस्तो यस्तो आरोप प्रत्यारोपबाट गुज्रेका पार्टीले स्थापना गर्न खोजेको समाजवाद कस्तो हो? र अघि त मैले अर्थनीतिमा करिब करिब निकट भएँ भन्नुभयो नि, गैर कम्युनिस्टहरू, यो त अन्तरसङ्घर्ष त चलिरहन्छ मुलुकमा त, अनि राष्ट्रिय चरित्र हो यसैमा हो। त्यही भएर कहाँ कहाँ यो शब्दजाल बढी भएर कमरेड बिग्रेको त होइन।
होइन, त्यस्तो छैन। यस्तो कुराले नै हामीलाई यहाँ ल्याएको छ। यस्ता विवादहरूबाट गुज्रेरै हामी यहाँ आएका छौँ। तपाईँले त्यही मेरो किताबकै निष्कर्ष हेर्नु भन्नुभयो भने मैले माओवादी आन्दोलनका बारेमा तिनवटा कुरा भनेको छु। या त यो मारिएर सकिन्छ, या यो न्युमा हाम्रो भित्रको जुन अन्तर्विरोध छ, क्राइसिस जुन सङ्कट छ, यसमा बाहिरबाट हस्तक्षेप हुन्छ, या त उहाँहरूले शान्ति प्रक्रियामा अथवा यो लोकतान्त्रिक प्रक्रियामा टेक्नुहुन्छ भन्ने मेरो किताबको अन्तिम निष्कर्ष यस्तै छ। यतातिर अब म गइनँ। अब बुझिने गरी कुरा गर्दा के हो समाजवाद भन्यो भने मान्छेले, मैले चाहिँ सुख दुःख बराबरी यही हो समाजवाद भन्छु। तर सुख दुःख बराबरीलाई कसरी नाप्ने भन्दा समयअनुसार त्यसको नापो चाहिँ फरक हुन्छ। त्यसलाई आज भन्ने हो भने के हो भन्दा आज त्यसैलाई ट्रान्सलेट गर्दा आजको यो राज्यले के गर्ला, म 10 वर्षको भन्छु, अझै 15 वर्षको हुनसक्छ। यो 10 वर्ष 15 वर्षको एउटा समाजवादको हाम्रो मुख्य मापक काम गर्नेलाई, काम गर्न सक्नेलाई काम, नसक्नेलाई संरक्षण। अबको 15 वर्षको हाम्रो समाजवादी अभ्यास यसै अन्तर्गत हुनेछ। यो भनेको के हो भन्नुभयो भने आज कृषिमा अल्झिएको जुन श्रम छ, मुख्यतः खाना पनि दिएको छैन, पुग्दा पनि पुग्दैन, छोड्न पनि सक्दैन। त्यहाँबाट छोड्छ, सहर पस्छ, सहरमा पनि ठाउँ छैन किनभने उद्योग छैन, त्यसपछि त्यो बाहिर जान्छ। यो जुन श्रम छ, यो श्रमलाई काम दिने त्यो हाम्रो सिँचाइको, हाम्रो श्रम नीतिको, हाम्रो विदेश नीतिको, हाम्रो लगानीको, होइन, हाम्रो पूर्वाधारको सम्पूर्ण ध्यान सूत्र त्यो हुनुपर्छ। हाम्रो बजेट बन्दाखेरि त्यसलाई केन्द्रित गरेर हाम्रो बजेट बनाऊ, प्लस हाम्रो सार्वजनिक शिक्षा र हाम्रो सार्वजनिक स्वास्थ्य, यसलाई राम्रो बनाऊ। आगामी 10 वर्ष कृषिमा अल्झेको जुन परम्परागत कृषिमा अल्झेको श्रमलाई उद्यममा ल्याउँ, सार्वजनिक शिक्षा र स्वास्थ्यलाई राम्रो कम्पिटिटिभ बनाऊ। योभन्दा बाहेक अरू धेरै कुरा गरेर हामी फस्ने मात्रै कुरा गर्छौँ। यो राष्ट्रले धेरै गफ गर्ने होइन, यी काम गरेर देखायौँ भने यो ठुलो कुरा हुनेछ।
यसैमा जोडेर एउटा गर्नु त मलाई अहिले मलेसियाबाट एउटा प्रश्न आएको छ।
हुमकान्त पोखरेल, उहाँको घर चाहिँ यता कपिलवस्तु बुद्धमुनि नगरपालिका। उहाँले लामो लेख्नुहुन्छ, मेरो रेगुलर अडियन्स पनि हुनुहुन्छ। उहाँको बाँकी लामो गफ म नपढिकन, कहिले छुटकारा पाइएला रेमिटेन्सबाट नेताहरू पालिरहने प्रक्रियाबाट हामी नेपाली जनताले के कन्ट्रिब्युट गर्न सक्दछौँ? यो तपाईँले भने समाजवाद, नेताको चरित्र, सरकारको काम गराई अनि जनताको वास्तविकता विदेशका मरुभूमिमा भनौँ अथवा आफ्नो मुलुक छोडेर बाहिर गएर काम गर्दाका अनेक पीडाहरू अस्ति त तपाईँले आफ्नो अभिव्यक्तिमा पनि अफ्रिकाको कुनै डान्स बारको एक्जाम्पल पनि दिँदै हुनुहुन्थ्यो। यो वर्गलाई तपाईँले कसरी सन्तुष्ट बनाउन सक्नुहुन्छ? तपाईँको यो उसबाट शब्दजालका बाँकी कुरा नगरी ठाडो भनिदिनुहोस्।
म के ठान्छु भने हामी अहिले मैले भनेको हिसाबले कृषिमा अल्झेको, परम्परागत कृषिमा अल्झेको श्रमलाई उद्यममा ल्याउने, शिक्षा र स्वास्थ्यलाई पब्लिक हाम्रो सार्वजनिक शिक्षा र स्वास्थ्यलाई हाम्रो सम्पूर्ण ध्यान, सम्पूर्ण यो राज्यको, त्योभन्दा अगाडि यो पार्टीको माथिदेखि तलसम्मको, यसका माथि तेल नेतादेखि कार्यकर्तासम्मको यसको सम्पूर्ण ध्यान यो हो भनेर हामीले सङ्कल्प गऱ्यौँ भने मलाई लाग्छ यो चुट्कीका भरमा त हुँदैन, आजै वा भोलि हुँदैन। होमकान्तजी, यो इतिहासले हामीलाई यो न्याय गर्न सकेन, हामीले यो अन्याय भोग्नु पर्यो। म होमकान्तजी मार्फत होमकान्तजी जस्तै यी समस्त मेरा दाजुभाइ, छोराहरू, भाइहरूसँग, बहिनीहरूसँग, दिदीहरूसँग, आमाहरूसँग म भन्छु, ती जो बाहिर छन्, आजै हामीले चुट्कीका भरमा सक्दैनौँ। तर आज हाम्रा अगाडि यो क्रान्तिले जुन आदेश हामीलाई दिएको छ, यसका प्रति हामी प्रतिबद्ध भयौँ भने सम्भवतः 5 वर्षमा हामी यसलाई देखिने गरी नियन्त्रण गर्न सक्छौँ होला भन्ने लाग्छ मलाई चाहिँ।
इन्द्र भट्टराईले यसैमा अलिकति मिल्ने गरी यो सरकारले फेरि पनि आउँछ नि कार्यनीतिमा लाँदाखेरि, फेरि सरकारको तपाईँले बचाउ गर्नै पर्ने हुन्छ। तपाईँ आज कस्तो अप्ठ्यारोमा पर्नुभयो मसँग बोल्दा, सरकारको बचाउ गर्नु पर्यो, चित्त बुझेको छैन, पार्टी उही पर्यो। इन्द्र भट्टराईको कन्सर्न छ लोकतन्त्र किन नेताको व्यापार भयो? अब डोरबहादुर विष्टले जमानामै हो विश्लेषण गरेको, हाम्रो यो नातावाद, कृपावाद, चाकरीको प्रथामा यो फ्याटलिजम एन्ड डेभलपमेन्ट नेपालीको कस्तो बनाएको छ भने जुन चाहिँ तपाईँ मान्नुहुन्न, मेरो भाग्य नै यस्तो भनेर हाम्रो समाजको बेसिक चरित्र जुन चाहिँ व्याख्या विश्लेषण अझै त्यो हुने क्रममा नै छ।
एउटा समाजशास्त्री, एकदम समाजशास्त्रीय मात्रै आँखाले हेर्नुहुन्छ भनेदेखि उहाँको कुरा भ्यालिड नै छ, तर योभन्दा यसले मात्रै आजको समस्या अथवा समस्याको समाधान गर्दैन अथवा समस्याको गहिराइसम्म यसले जाँदैन। त्यसका लागि मार्क्सवादी नै हुनुपर्छ, त्यसका लागि राजनीतिक अर्थशास्त्रकै आँखाले हेर्नुपर्छ।
नै त्यो नेताले बुझ्ने कुरा भयो, यसमा एक्जिक्युट गर्नको लागि म क्रस गरेँ प्लिज।
यो संसारको एउटा कुरा, संसारको एक लाइन मात्रै भन्छु मैले, इतिहासमा कुन मुलुक छ जहाँ भाग्यवादले राज गरेका थिएन? हामी पनि एउटा बेलामा त्यो थियौँ। त्यसो तर स्वयं त्यो भाग्यवाद कुन अर्थतन्त्रमा, कुन आर्थिक व्यवस्थामा, कुन मान्छे बाँच्ने एउटा खास तरिकामा अडिएको थिएन भनेर मार्क्सवादले त्योभन्दा माथिबाट हेर्छ, राजनीतिक अर्थशास्त्रले त्योभन्दा माथिबाट हेर्छ। यसो गर्दाखेरि आजको समस्या के हो भन्नेमा नै जाने हो हामीले। आजको समस्या के हो भन्दाखेरि एक लाइनमा भन्ने हो भने नकमाएको सम्पत्तिबाट बाँच्ने त्यो पुँजीपति वर्ग, त्यो वर्ग, त्यो पुँजीपति भनेको केवल पुँजी मात्रै, त्यो व्यापार मात्रै गरिरहेको हुँदैन। अहिले त्यसले राज्यका विभिन्न ठाउँमा प्रभाव पारिसकेको छ, पारिरहेको थियो। त्यसले सबैतिर, त्यसले राजनीतिमा हात हालेको छ, त्यसले चाहिँ अदालतमा हात हालेको छ, त्यसले अख्तियारमा हात हालेको छ, त्यसले प्रशासनमा हात हालेको छ र यस्तो एउटा गठबन्धन बनेको छ। यो आज हामीले बनेको होइन। मैले हेर्दाखेरि नेपालमा राजाको अन्तिम अन्तिम शासनतिर यो बन्यो, काङ्ग्रेसले त्यसलाई असाध्यै बलियो बनायो, त्यसले हामीमा पनि थुप्रै रोगहरू सङ्क्रमित भए। हामीले महसुस गर्नुपर्छ, बुझ्नुपर्छ, यति कुरा स्वीकार गर्नुपर्छ। म सत्य निरूपण गर्ने भन्छु, म भित्र कति सङ्क्रमण भयो भनेर सङ्क्रमित, यो सङ्क्रमणको मापन गरौँ, सत्य निरूपण गरौँ भन्ने मेरो कुरा हो। यसर्थ दलाल पुँजीवाद भन्छु मैले चाहिँ, नकमाएको सम्पत्ति खाने, रोजगारी सिर्जना नगर्ने, व्यापार मात्रै गर्ने, व्यापार पनि उल्टा सिधा गर्ने, कर छल्ने, राज्य लुट्ने, यो पुँजीको घनचक्कर अहिलेको मुख्य प्रवृत्ति हो, प्रतिक्रियावादको मुख्य प्रवृत्ति हो। यसर्थ आजको क्रान्तिले यो हरेक नेपालीले, यो मैले मार्क्सवादीको मात्रै कुरा गर्दैछैन, यदि यो नेपालको भाग्यमा भविष्यमा कुनै राम्रो दिन लेखेको छ भने यसलाई नियन्त्रण गरेर भनेको कहिलेकाहीँ घनश्यामले चाहिँ फलानु फलानु पुँजीपतिलाई लखट्नु पर्यो भनेर भन्यो भन्छन् मान्छे, म त यसो पनि भन्दिनँ। त्यो पुँजीपतिलाई रूपान्तरण गर्नुपर्छ हाम्रो राज्यले र उसलाई के गर्नुपर्छ भने त्यसलाई तपाईँले अलिकति च्याप्न थाल्नु भने पैसा लिएर भागिहाल्छ। हेर्नुहोस् है, हाम्रो बाध्यता के, यो इतिहासको बाध्यता। त्यसो गर्दा त्यो पुँजीलाई तपाईँले उत्पादक क्षेत्रमा लगानी गर्ने वातावरण दिनुहोस्। त्यसो गर्नका लागि पहिला तपाईँ तयार हुनुहोस्, पार्टी तयार हुनुहोस्। पार्टी तयार नभइकन यो राज्यका घोषणाले हुँदैन है। फेरि म हो यहाँनिर असहमत छु यी सबै अहिले चल्ने छलफलहरूमा। एउटा पार्टी, किनभने कर्मचारी तन्त्र आफै समाजवाद ल्याउँदैन, आफै समृद्धि ल्याउँदैन। कर्मचारी तन्त्र भनेको त ज्यान पाल्ने तन्त्र हो। त्यो रूपान्तरण गर्ने तन्त्र त फेरि पनि राजनीतिबाटै आउने हो, त्यो राजनीतिक पार्टीबाट आउने हो। त्यस्तो राजनीतिक पार्टी हामीले बनाऊँ कि जसले अहिलेको सम्पूर्ण राज्य यन्त्रलाई त्यस हिसाबले राष्ट्रिय पुँजीको विकास गर्ने, समाजवादको तयारी गर्ने, त्यो भार वहन गर्न सक्छ, सजिलै त्यो उठाउन सक्छ। त्यसका लागि हाम्रो प्रयत्न हुनुपर्छ भन्ने हो मेरो कुरा।
प्रयत्न त भन्नुभयो, म ब्रेकमा जानुपर्ने बेला आयो, एउटा सानसानो निवेदन गरिहाल्छु। अहिले यो गठबन्धन पछाडि, गठबन्धन भनेको पार्टी मर्जर, ब्याङ्क मर्जिङ जस्तै गरी धेरै थुप्रै पार्टीहरूको यस्तै यस्तै बनिरहेको छ। एक त पार्टीभित्र बहस भएको छ त यो चिन्तन,
छैन,
र यो आइडियोलोजी अथवा यो तपाईँले राखेको अवधारणासँग निजी रूपमा हेर्ने हो भने त होकेर हुनुपर्ने त्यस्तै हो, तर गरम नै भन्नेवालाको मेजोरिटी त छैन है तपाईँहरूको पार्टीभित्र पनि।
यस्तो हुन्छ सामान्यतया, त्यस्तो पनि नभनौँ, किनभने यो लोकतन्त्र भन्ने चिज छ नि, यो किन ठिक हो भनेर खोज्दै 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 जानु भने एउटा बेसिक कुरा, आधारभूत कुरा के छ भने समाजमा अधिकांश मान्छे असल हुन्छन् भन्ने हो। तर ती असलहरू सङ्गठित हुँदैनन्। आफ्नै असल कुरा के हो भनेर तिनले एउटा छलफल गरेर अथवा सङ्गठित भएर यो हो भन्ने टुङ्गोमा नपुग्दासम्म थोरै खराब मान्छेहरूले जितिराखेका हुन्छन्। यसो गर्दाखेरि चाहिँ ती खराब कहिले खास त्यो सामान्यतया सबै सचेतै हुनुपर्छ भन्ने पनि छैन, यही ठिक हो भनेर लागिरहेका, केही खराबीमा लागिरहेका तर यो खराब हो भनेर नजानिराखेका मान्छेहरू हुन्छन्, केही सचेतन रूपमा यसलाई खराबतिर धकेल्न खोजिरहेका हुन्छन्। त्यसो गर्दाखेरि यो भनेर मैले भन्न खोजेको, मेरो पार्टी अधिकांश त समाजवादका लागि, क्रान्तिका लागि, होइन, परिवर्तनका लागि, खास गरी श्रमजीवी जनताको पक्षमा परिवर्तनका लागि सङ्गठित भएको यो फौज हो। यसले गर्दाखेरि यसभित्र यो प्रचुर यो शक्ति छ। कहिलेकाहीँ शक्ति त्यो पोटेन्सियल र काइनेटिक भन्छन् नि, त्यो क्रियात्मक हुन्छ, कहिले चाहिँ त्यो सम्भाव्य मात्रै हुन्छ। यो प्रचुर सम्भाव्य शक्ति भएको शक्ति हो। म अहिले पनि त्यो ठान्छु। मेरो पार्टी
त्यसमा अर्को शक्ति पनि थपिदिन्छु म, सिनर्जी इफेक्ट पनि भन्छौँ नि हामी,
त्यो त त्यो काइनेटिक मोसनमा आएपछिको कुरा भयो।
अतिरिक्त। बिल्कुल ब्रेकमा जान्छौँ, बडा रमाइलो प्रसङ्गमा आइरहेको छौँ हामी। अब चटपट प्रश्न अनि झटपट एन्सर लिइहाल्छौँ, प्लिज हामीलाई हेर्दै रहनुहोला।
जोडी जाउँ तिमी हामी आहै, एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढौँ सबै साथमा। जोडी जाउँ, जोडी जाउँ, जोडी जाउँ तिमी हामी आहै।
यो ब्रेक पछाडि हामीले पज लिएर यहाँ मैले पानी भरेँ, लाइभमा यस्तै रमाइलो हो नि। अहिले हाम्रो कुराकानी गर्दै गर्दा तपाईँले भन्दै गर्नुभएको थियो, कमल कार्कीजीले सोध्नु भएको छ, अघि हामीले राष्ट्रिय पुँजी निर्माण अवस्था र निर्माणको कुरा त गऱ्यौँ, तर परिचालन र व्यक्तिगत पुँजीको बारेमा सर्टली केही भन्नुहुन्छ?
यसमा भ्रममा नरहौँ। हामीले व्याख्या गरेको मार्क्सवाद त्यसलाई मैले आजको मार्क्सवाद भन्छु। आजको मार्क्सवादले नेपालको सन्दर्भमा लामो समयसम्म निजी पुँजीलाई व्यवधान खडा गर्दैन। बरु म त के भन्दै आएको छु त्यो किताबमा पनि तपाईँले हेर्नुभयो भने हाम्रोमा राष्ट्रिय पुँजीपति आफ्नै खुट्टामा उभिएकै छैन। यसलाई त राज्यले संरक्षण दिएर विकसित गर्नुपर्नेछ। त्यो भनेको हाम्रो पार्टीले नै त्यो राष्ट्रिय पुँजीलाई विकसित गर्नका लागि त्यस अर्थमा राष्ट्रिय पुँजी अन्तर्गतको त्यो निजी पुँजीलाई हामीले आफ्नो खुट्टामा उभिनका लागि वातावरण बनाउनु पर्नेछ। मेरो मार्क्सवाद त्यो भन्छ।
तपाईँले त्यो भन्नुभयो, मलाई चाहिँ यो लाग्छ, अब म अलिकति यो धार्मिक जुन चाहिँ नेपाली सोसाइटीको त्यसको रिफ्लेक्सन पनि गर्छु। मान्छे दुईवटा कुरामा बायस हुन्छ अरे यो महाभारतले भनेको, एउटा सम्पत्ति अर्को सन्तति। तपाईँको यहाँ राष्ट्रिय पुँजी निर्माण, उद्योगपति, दलाल पुँजीपति वर्ग यहाँ उहाँ भन्नुपर्ने, त्यता त कम्युनिस्ट पार्टीका भाषणहरू सुन्दा त तिनीहरू त डराउँछन् होला जस्तो पनि लाग्छ घरिघरि। तर अन्तिममा गएर कम्युनिस्टहरूलाई पनि धन कति प्यारो हुँदो रहेछ।
यो त इतिहासबाट हामी त्यसरी सिकेर आयौँ। खास गरी कुल, वंश, धर्म आदि इत्यादिको एउटा 1500 वर्षको, 3000 वर्षको इतिहासबाट हामी आएका छौँ र त्यसका थुप्रो हामीसँग लक्षणहरू अहिलेसम्म पनि छन् र पछिसम्म रहनेछन्। यो यसमा हामीले आज के गर्ने हो भन्दा सकेसम्म घटाउँदै जाने हो। कति घट्छ भन्दा सम्भाव्य तहसम्म घट्छ। मैले भन्दा भन्दै पनि मैले चाहे जस्तो घट्दैन।
यो तपाईँले भन्दै गर्दा म अलिकति अब त्यो मार्क्सवादतिरको भन्दा अलिकति रमाइलो गरी सामान्यकरण मात्रै गर्न चाहेको, त्यो धृष्टता भयो भने माफी चाहन्छु पहिले। समाज व्यवस्था, अर्थव्यवस्था र राजनीति व्यवस्थामा जान्दैन, राजनीतिमा पर्छ। देशाचार, कुलाचार र होइन हामीले भन्ने गरेको देशाचार, कुलाचार अनि पछाडि अर्को के भन्छौँ हामीले लोकाचार, तिनवटा कुरा होइन। देश भनेपछि बाहिर देशले के गरेको छ, अस्ति कम्युनिस्टको कुरा गर्दा क्युबामा किन बाँच्यो, सोभियत किन ढल्यो, चिन कता गयो, तपाईँले त्यो भन्दै हुनुहुन्छ। त्यतातर्फ यहाँका कम्युनिस्ट छैनन्, लामो व्याख्या म गर्न दिन्न अहिले। लोकाचार भनौँ, लोकतन्त्र भने त्यही पो रहेछ कि विश्वभर अहिले new democracy after second world war तपाईँले राम्रो व्याख्या गर्नुभएको छ। त्यो न्यू डेमोक्रेसीमा सबैको एडजस्ट पोइन्ट अहिले भए भएर संसदीय भाषमा कसैले गयौँ भने पनि अर्को संसदीयबाट हामी अर्को जानै जान्नौँ भन्नेवाला पनि अहिलेको चाहिँ त हाम्रो करिब करिब सहमतिको हिसाबबाट आइरहेको प्रसङ्ग हो नि। तर यो कुलाचार हेर्दाखेरि अलि चाहिँ मनमोहन अधिकारी म सम्झिन्छु, पुष्पलाल सम्झिन्छु, तिनीहरूले निर्माण गरेका पार्टीका व्यक्तिहरूको अहिले तपाईँले अस्ति करिब करिब सिग्नल पनि गर्नुभएको थियो, यो कुलको वंशको इज्जत थाम्ने काम पनि जुनसुकै पार्टीको है, not only for the communist party but also for the other those who claim democrat, कसैले भन्छ भने राष्ट्रवादी, जुन जुन भन्नेवालाहरू गयो सर गयो। राजनीति सुधार्नलाई त स्कुलिङ पुगेन कि के भन्नुहुन्छ यसमा? ठाडै क्याप्सुलको हिसाबमा भन्नुहोस् त, स्कुलिङ पुगेन होइन?
पुगेन, पुगेन।
यसलाई करेक्सन गर्ने कसरी?
एउटा कुरा के थियो भने
तपाईँले शुद्धिकरण एउटा शब्द ल्याउनु भएको छ, कसरी गर्ने त
शुद्धिकरण को एकदम सजिलो कुरा छ। हुन त यो कुरालाई फेरि मैले लामो व्याख्या गर्नुपर्छ, तर एकदम संक्षिप्तमा भन्नुहुन्छ भनेदेखि हाम्रा समस्या के हुन् भन्ने र छलफल गर्ने, यो एजेन्डामा छलफल गर्ने स्पेस खुम्चिएको हो। यो पार्टीभित्र, समाजमा यो स्पेस कहीँ न कहीँ त चाहियो। हामी कहाँ छौँ भन्ने कहीँ न कहीँ ठाउँ त चाहियो। हामी कहाँ छौँ भनेर अस्तिको जुन प्रसङ्ग थियो, मैले यो पटक पटक उठाएको, आज पनि उठाउँदैछु तपाईँसँग कि हामी कहाँ छौँ।
भनिएको?
ठिक छ, हामी कहाँ छौँ भनेर काङ्ग्रेसले छलफल गरोस् न। म अहिले पनि भन्छु, दावाका साथ भन्छु,
काङ्ग्रेसको त तपाईँले अर्कोमा भन्दै हाल्नु भएको छ नि। म त यो अलिकति आइडियोलोजिकल सेपिङमा के पार्टीहरूकै प्रब्लम हो कि फेरि नेताहरूले मन दुखाउलान्। तपाईँको यो पुस्तकमा पनि तपाईँले लेख्नु भएको छ, जस्तो कङ्ग्रेसको लागि कङ्ग्रेसले भन्दै आएको समाजवादको प्रसङ्गमा हेर्ने हो भने विश्वेश्वर प्रसाद कोइरालाले 2007 पछाडिको यो 17भन्दा अगाडिकोमा केही दस्तावेजहरूमा र बोल्ने भाषणहरूमा, त्यस पछाडि त्यसलाई टकन टुकन मिलाएर तपाईँले यहाँ मेन्सन गर्नुहुन्छ प्रदीप गिरी र अहिले अलि एक्टिभ पोलिटिक्समा आउनुभन्दा नरहरि आचार्य लगायतकाले वकालत गरेका समाजवादको प्रसङ्गलाई हेर्ने हो भने त्यति बेलाको सोसियलिजम मुभमेन्ट पार्टीको त धरातलै कहाँ गयो गयो के, ती यी दुईवटा कुरा चट्ट निकालिदिने हो भने न प्रचण्डको चरित्र भिन्न छ, न देउवाजीको भिन्न छ, न केपी ओलीको भिन्न छ, माधव कमरेडको न भिन्न देखिन्छ, न जेएन कमरेडको देखिन्छ, न अरू बाँकी रहेका सत्तारूढ हुन खोजेका बिचबिचमा यो गठबन्धनमा थुप्रै उप प्रधानमन्त्री भइसकेका। चिन्ता यहाँ पो हो त।
ठिक हो तपाईँले भनेको कुरा, यसमा म केही इन्कार गर्दिनँ भने यिनीहरूमा धेरै समानता छ, म र तिनीहरूमा पनि समानता होला। तर हामीले यो कोणबाट हेरौँ, यो कोणबाट पनि हेरौँ कि भिन्नता पनि छ।
असाध्यै धेरै भिन्नताहरू पनि छन्। मैले भने नि, म आज धेरै जिम्मेवारीका साथ के भन्छु भने यो मुलुकमा यसलाई साँच्चीको कायापलट गर्ने भन्छौँ नि हामी नारामा, यो कायापलट गर्ने पोटेन्सियल यो मेरो पार्टीमा छ।
यो विश्वास भनेको मलाई चिन्ता त के हो भने यो पोलिटिक्स पोलिटिक्स भनेर 1990 पछाडिको एउटा पुस्ता I hate politics भन्ने छ के, जसको समय पनि यो मुलुकले खर्चिरहेको छ। तपाईँ र म त आफ्ना आफ्ना व्यवसाय गुजारा चलाइरहेका हौँला, तर टोटल्ली आइसोलेट निरपक्ष रहेको वर्गका लागि एकदमै निरुत्साहित छ है सर।
म त्यो मान्छु,
बिल्कुल।
त्यो म मान्छु, किनभने मुलुकमा केही भएको छ कि छैन, आजै केही भयो कि भएन, मुलुकले त्यो मात्रै हेर्दैन।
अब केही कन्सर्नहरू लिन्छु,
भोलि केही हुँदैछ कि छैन भन्ने कुराका प्रति मान्छेको विश्वास भयो भने नि मान्छे 10 वर्ष लड्छ, 20 वर्ष लड्छ, 100 वर्ष लड्छ। किन लड्छ? भोलि केही हुँदैछ, हुन्छ भन्ने विश्वासले लड्छ। यसर्थ यो विश्वास सिर्जना गर्ने कुरामा कमी रहेको म यो कुरा मान्छु।
त्यो रिभाइभ गर्ने हिसाबबाट नि गएन। अब केही प्रश्नहरू लिउँ। अहिले युएमा रहेका लक्ष्मण लामिछानेले सोध्नु भएको छ, जनताको ढाड सेक्ने गरी अनेकौँ शीर्षकमा जनप्रतिनिधि पाल्न विभिन्न कर लगाएको देख्दा के तपाईँलाई लाग्दैन सङ्घीयता खारेज गरौँ भन्नेमा लग्नु भएको रहेछ? यो एउटा चाहिँ विकसित स्वरूपबाट तपाईँ केही भन्नुहुन्छ क्विकली?
होइन, त्यसमा चाहिँ धेरै हल्ला भएको छ। नेपालमा कर लगाउने कुरा गर्नुहुन्छ भने संसारका तुलनात्मक रूपले हामी कहाँ कर कम छ।
उहाँकै अर्को कन्सर्न छ नि,
बरु प्रगतिशील करको रूपमा हामीले करलाई बढाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
बिल्कुल उहाँकै अर्को कन्सर्न छ, नेपाल सरकारको कार्यक्रम चाहिँ भ्युटार निर्माणमा 2 अर्ब खर्चिने, तर नीति चाहिँ समाजवादी भनिन्छ, जहाँ राष्ट्रिय पुँजीको विकास नै भएको छैन। के संसदबाट भर्खरै पास भएको यो वर्षको नीति तथा कार्यक्रमले देशलाई समाजवादतर्फ डोर्याउने देखिन्छ?
यसमा चाहिँ यति मात्रै भनौँ, हामीलाई धरहरा ऐतिहासिक रूपले विभिन्न कारणले चाहिन्छ होला, तर अहिले चाहिँ जुन एउटा सुरु भएको छ नि, एउटा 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 ज्वरो, भ्यू टावरको ज्वरो, भ्यू टावरको छायामा हस्पिटल कस्तो छ, भ्यू टावरको छायामा हाम्रो स्कुल कस्तो छ भन्ने कुरा ख्याल नगरिकन भ्यू टावर विकास जुन हामीले गर्दैछौँ यो कुरा गलत हो,
शिशिर शोभनको शिक्षा नीति सुधार गर्ने राजनीति आवश्यक छैन र अब
असाध्य छ।
शोभन राष्ट्रपतीय प्रणाली हुन्,
मैले तीनटा प्राथमिक मुद्दामध्ये एउटा सार्वजनिक शिक्षाकै कुरा गर्छु,
यसमा मेरो पनि जोरदार माग छ है, कहीँ लबी गर्न सक्नुहुन्छ भने गर्नु होला, किन भन्दा हाम्रा सार्वजनिक संस्थाहरू बडा खस्किसके र तपाईँको फेरि आफै स्वयं दोहोऱ्याउनुहुन्छ छुट्टै भन्दै म समय दिन्छु।
गर्नै पर्छ हो। होइन, हामीले
के को लागि भने अस्ति नगरपालिकाको कुनै नीति तथा कार्यक्रममाथि बहस हुँदा म पुगेको थिएँ। 20 वर्ष पछाडि कुनै दलित गाउँको स्थिति के हुनसक्छ या यो कम्युनिटीको के हुनसक्छ भन्दै हुनुहुन्थ्यो नि, जनशक्तिका बारेमा चिन्ता नै भएन भन्दै हुनुहुन्थ्यो क्या तपाईँले।
हो,
भनिदिनुहोस् न अलि मिठो गरी ल,
होइन, हामीले मैले यसमा धेरै लामो भन्नै पर्दैन। मैले तपाईँले भने जस्तै अस्ति पनि मैले यो दोहोऱ्याएको छु, भनेको छु, आज पनि मैले दोहोऱ्याउँदाखेरि चाहिँ हामीले अहिले विकास भनेको विकासका बारेमा राम्रै कुरा भएको छ। फेरि हामीले खास गरी पूर्वाधारको विकास, ढुङ्गा गिट्टी माटो रडको विकास, यसबाट बनाउने ठुल्ठुला भवनहरूको विकासको कुरा यो आम छलफलको विषय भएको छ। तर त्यहाँ मान्छेको विकासको कुरा हामीले बहुत कम गरेका छौँ। यो हाम्रो मिडियामा, मिडिया पनि चाहिँ कहाँ बाटो बन्यो बनेन भन्ने कुरामा मात्रै कुरा गर्छ बढी जसो। हाम्रो बौद्धिक जमात पार्टीभित्र हामी भोट चाहिने मान्छेहरू पनि कहाँ गएर चाहिँ त 4 ट्रक गिट्टी खसायो भनेदेखि भोट पाइहालिन्छ भनेका छौँ। तर त्यो गिट्टी कसरी आउँछ, कसका करले आउँछ, त्यो त्यसका लागि चाहिँ त्यो अरबमा के अरे ऊँट चराउँदै गरेको मान्छेले के पे गरे हुन्छ, हाम्रो त्यो हुम्ला जुम्लाको त्यो अझ त्यो पनि अनकन्टार गाउँको त्यहाँको दलितले के पे गरेको छ, यो विषयमा कम छलफल गरेका छौँ हामीले।
मजदुरी गरेका। बिल्कुल। अर्को दीपक राज नेउपानेले अलिकति उहाँले लामो प्रसङ्ग उठाउनु भएको छ। Marx believes in dialectics, so you Marxist are functioning on economic determinism, but Marx was saying in mutual reinforcement between economy and superstructure, why you people only focus in economic determinism भनेर सोध्नु भएको छ। कृपया दीपकजी, उहाँकोमा यसमा लामो लाग्छ, क्विक एन्ड हो
यो होइन, यसमा लामो लाग्दैन। इकोनोमिक यिनीहरू चाहिँ आर्थिक भाग्यवादी हुन्, निर्धारणवादी हुन् भनौँ न। इकोनोमिक डिटर्मिनिजमलाई यसै गरी भन्ने हो भने आर्थिक भाग्यवादी हुन्, निर्धारणवादी हुन्, के हुन् भनेर भन्ने हो भने यो कुरा 11-12 क्लासमा पढाइने बजार शास्त्रका टिचरहरूको कुरा मात्रै हो, कुनै सिरियस थिङ्करको कुरा होइन।
होइन, डायलेक्टिक गर्दा द्वन्द्ववादको कुरा ल्याउँदा अहिले तर बजारले चाहिँ त बजार नै खोज्दछ। त्यसमा मैले अघिल्ला कार्यक्रमहरूमा पनि हरि शर्माजीसँग यही कुरा गरेको थिएँ।
होइन, हामी डिटर्मिनिस्ट नै होइन, हामी निर्धारणवादी, हामी भाग्यवादी नै होइन। मार्क्स भाग्यवादी होइनन्। संसारमा कोही मान्छे थियो दार्शनिक हिसाबले भाग्यवादको सबभन्दा राम्रो खण्डन गर्ने कुनै मान्छे थियो, त्यो इतिहासमा, त्यो राजनीतिशास्त्रमा, त्यो अर्थशास्त्रमा कहीँ पनि त्यो सबभन्दा पहिलो, सबभन्दा विशद व्याख्या गर्ने मान्छे कोही थियो भने त्यो डिटर्मिनिजमको विरुद्धमा उभिने र तर्क दिने र पुष्टि गर्ने मान्छे ती मार्क्स थिए भन्ने हो मेरो अध्ययन त्यो भन्छ।
होइन, पुरै त्यही हो, किन भन्दा क्रिटिकल थिङ्करको हिसाबबाट हेरौँ न, अहिले हाम्रो डायलेक्ट त्यही भएर त मर्या छैन नि त, जीवित छ।
आफै डायलेक्टिक्स भनिराख्नु भएको छ, ठिक छ, ठिक छ, ठिक छ,
कारण यसलाई विज्ञानको रूपमा चर्चा गर्नेहरू पनि थुप्रै छन्, होइन र भन्नु न। क्रिटिकल थिङ्कर नै नभएर न बिग्रिया न हो हाम्रो भाग्यवादमा पुग्ने त त्यो क्रिटिकल थिङ्किङ नगरेर नै हो नि।
ठीक हो, ठीक छ, हो हो। होइन, यो भ्रम नरहोस् कि मार्क्स डिटर्मिनिस्ट हुन्, निर्धारणवादी हुन्, भाग्यवादी हुन् भन्ने कुरा नरहोस्।
ठिक छ ल।
यो त 11-12 का क्लासका कुरा हुन् भनेको मैले।
अब नेताहरूलाई गाली गरेको बिल्कुल। हरिहर खनाल, गैर कम्युनिस्टहरूले कम्युनिस्टको ट्याग झुन्ड्याएर कहिलेसम्म जनता ढाँट्ने नेताज्यू?
कोही पनि कम्प्लिट कम्युनिस्ट आजको दिनमा र कम्प्लिट नन कम्युनिस्ट भन्नुहोस् न, त्यो चाहिँ हुँदैन भन्छु कि म चाहिँ। कोही त्यो शब्दको अर्थमा प्योर तपाईँ कहीँ न कहीँ बाँडेर खानुहुन्छ, कहीँ न कहीँ सहकार्य गर्नुहुन्छ, कहीँ न कहीँ मिल्नुहुन्छ, कहीँ न कहीँ तपाईँ अरूसँग मिलेर काम गर्नुहुन्छ, सहकार्य गर्नुहुन्छ भने त्यहाँनिर छ है कम्युनिजम। त्यसो गर्दाखेरि यस्तो यसका आधारमा हामीमाथि आक्षेप नलगाउँ भन्ने लाग्छ मलाई चाहिँ।
ठिक हो। यहाँ कसै कसैले व्यङ्ग्यात्मक गर्दै मन्त्रीपद चाहिएर पो हो कि यसरी विरोध गरेको, केपी ओलीका कुन कुन कार्यक्रम मन पर्दैनन्, रामेश्वर सिमखडा र कविराले त्यसरी सोध्नु भएको छ। अर्को चाहिँ यो अहिले हामी सोसियलिजम कुरा गरेर र तपाईँले चाहिँ कम्तीमा पार्टीमा एउटा अनुशासन या संस्कार निर्माण गर्ने बारेमा यो मनोज कुमार घिमिरे कन्काई 6 झापाको साथीले सोध्नु भएको छ, तपाईँको जीवनशैलीले साम्यवादी अनुकरण गरेको झल्किन्छ नि हो? अलि अलि व्यङ्ग्य जाउँ।
यस्तो छ होइन, त्यो ठिक हो, कति छु कति छैन यसरी हेर्ने हो। म बढीभन्दा बढी हुने प्रयत्न गर्छु, गर्नुपर्छ।
ठिक छ। अरू प्रसङ्ग चाहिँ विमल लामिछानेको भनाइ छ, नेपाली समाजमा कम्युनिस्ट चेतना विकासको प्रतिनिधि थियो कि उपस्थिति उपयोगको उपज, किन तत्कालीन माले एमाले हुँदै खुला र संसदीय राजनीतिमा आयो र त्यसैको आधारमा स्थापित भयो, यसको अघि नै उहाँले भन्नुभएको छ। अब के अब नेकपाको आवरणमा उसले चीनको राजनीति अनुकरण गर्न सक्छ?
कसैले कसैको अनुकरण गरेन, यो कुरा सफा होस् दुनियाँलाई। कसैले कसैको अनुकरण गरेर अगाडि बढेन भन्नुहोस् न, अझ लामो समय अस्तित्वमा पनि रहेन।
तर झुकाव त चीनतर्फ छ नि। हो।
त्यसो गर्दाखेरि सबै आफ्नो बाटो लागे, चीन आफ्नो बाटो लाग्यो, हामी आफ्नो बाटोबाट अगाडि जान्छौँ।
अरू प्रश्न सोध्नेहरूको यहाँ चाहिँ अलिकति आफ्नो ओरिजिनल नामसहित सोध्नु होला है मित्रहरू। तपाईँहरूले यो फेसबुक ट्यागमा यताउता कतिपय अलि शिष्टताभन्दा बाहिर जाने नामहरूबाट आउँदाखेरि म तपाईँको उच्चारण गर्न सक्दिनँ। दुर्गा पी पराजुली, कपिल अर्याल, इन्द्र भट्टराई, स्वामीजी, कार्की डी अनि नारुस। यो चाहिँ तपाईँको लोकल रहेछ, मैले यो पिकअप गरेँ है। यो बुटवलको लुम्बिनी अञ्चल अस्पताल त्यस क्षेत्रमा बसोबास गर्ने निम्न आय भएका व्यक्तिहरूको महत्त्वपूर्ण अस्पताल हो, तर त्यसको सेवा विस्तार भन्ने निरन्तर खस्कँदछ। यसको भौतिक स्रोत र साधन भएर पनि किन सेवा विस्तार गर्न नसकिएको सोधिदिनु होला है भन्नुभएको छ। केही क्विक एन्सर गर्नुभयो, तर
होइन, यसमा म मान्छु कि आम रूपमा तपाईँले भनेको यो बुटोल हस्पिटलको मात्रै कुरा भएन, हाम्रो पब्लिक यो सार्वजनिक स्वास्थ्यको स्थिति सुधार्नुपर्नेछ।
हस्पिटल इन्स्टिट्युसनहरू अब अन्त्यमा आयो। धेरै कुराहरू हामीले गऱ्यौँ, नेताहरू करेक्सन भएनन्, संस्कार बसाल्न सकिएन, प्रशिक्षणको कमी भयो, जुन चाहिँ आचरण एकदमै स्खलित हुँदै गएको छ, जनताहरू निराश बन्दै गएका छन्, तर केही यसका सकारात्मक पाटो हेर्न पनि छन्। यद्यपि तथापि हुँदाहुँदै पार्टीका यो शुद्धिकरण कसरी चलाउने हो, कसले चलाउँछ, सबै दलदलमा पो फसिसके।
एक, अहिले जुन उकुस मुकुस छ के हो भन्ने, हामी नयाँ अवस्थामा आएका हौँ, हिजोको अवस्थाबाट नयाँ अवस्थामा आएको हुनाले हामीले अझै यो नयाँ अवस्थासँग अभ्यस्त हुन सकेका छैनौँ र एक खालको उकुस मुकुस छ, सर्वत्र प्रश्न उठेका छन्। म यी प्रश्नहरूप्रति, यी प्रश्नबाट आउने परिणामका प्रति असाध्यै आशावादी छु। म त भविष्यप्रति कसरी आशावादी छस् भनेर तपाईँले एक लाइनमा सोध्नु भने म भन्छु यो उकुस मुकुसले केही कुरा खोजिराखेको छ, त्यो राम्रो कुरा खोजिराखेको छ र यसर्थ धेरै मान्छेले राम्रो कुरा खोजिराखेको हुनाले त्यो हामीले ल्याइ छाड्छौँ है, बनाइ छाड्छौँ है, नआत्त्यौँ है, प्रयत्न गरौँ। नआत्त्यौँ भनेको सबै राम्रो हुँदैछ मैले भन्दिनँ।
यो कमिटमेन्टको म सराहना गर्दछु, तर यही पाइलै देखेर कतिको नाप्त छ भने जस्तो अनुमान गर्न सके जस्तो गरी हुन्छ नि फ्लोरमा जाँदाखेरि। अहिले साँच्चै नेकपाका लागि तपाईँको लोकल गभर्मेन्टमा होस्, प्रोभिन्सियल गभर्मेन्टमा होस् अथवा सेन्ट्रल गभर्मेन्टमा होस्, असाध्यै अवसर चाहिँ व्यापक छ, तर त्यसलाई चाहिँ क्यास गर्न सकेन।
यो
निराशाको कुरा गरौँ भन्नु होला,
होइन, म मान्छु यो समस्या यो इतिहासले हाम्रो काँधमा हालेको जिम्मेवारी हो। यो हामीले पुरा गर्न सकेनौँ भने हामीलाई अर्कोले, हामीभन्दा प्रगतिशीलले, हामीभन्दा नयाँले, हामीभन्दा क्रान्तिकारीले हामीलाई साइड लगाउँछ र आफ्नो जिम्मेवारी पुरा गर्छ।
रिप्लेस गरिदिन्छ होइन त?
त्यसलाई स्वागत गर्नुपर्छ।
स्वागत होइन। यहाँनिर अहिले पुँजी निर्माणकै कुरा गर्दा गर्दै घरिघरि अब अलि पृष्ठभूमि एमालेको भएको भएर अघि हामीले यो प्रोमोमा सोधेको क्वेसन अनुसार पदम बन्धु पोखरेलले सोध्नु भएको छ, कमरेड हजुरको पार्टी नै एउटा एनजिओ भन्छन्, सरकारको कामग्राही पनि अर्थात् सुपर पावरको जस्तो नभई एनजिओको जस्तो छ भनेर जोड्नु भएको रहेछ। यदि एनजिओको मुभमेन्ट हेर्ने हो भने अभियसली।
होइन, एनजिओ पहिला चाहिँ राजाहरूमा थियो, पछि यो काङ्ग्रेसमा सर्यो, पछि त्योभन्दा तल झर्दाखेरि चाहिँ यो एकैचोटि अलि ठुलो सङ्गठन भएको हुनाले चाहिँ हिजोको एमालेमा पनि आयो। यो चाहिँ मैले मान्छु। तर जसरी चाहिँ एमालेलाई हिजोको एनजिओ मात्रै पार्टी भनेर प्रोजेक्ट गरिएको छ त्यो चाहिँ म मान्दिनँ।
तर एउटा म तारिफ गर्ने कुरा म भन्छु है तपाईँलाई, मैले 10 वर्ष अगाडि एउटा यही पिस प्रोसेसको एउटा जागिर खाँदाखेरि मैले थुप्रै जिल्लाहरू घुम्ने अवसर पाएको थिएँ। पार्टीको स्ट्रक्चर बनाउने बेलामा र इन्टरप्रिनियरसिपको लागि चाहिँ त एमाले क्याडरहरू त एकदमै राम्रो अगाडि छन् है, चाहे त्यो सहकारितामा आएर किन नहोस्, चाहे त्यो प्राइभेटाइजेसनको शिक्षा क्षेत्रमा लगानी गरेर किन नहोस्, या सामुदायिक वनतर्फकोमा एक्टिभिटीमा अग्रसरता देखाएर किन नहोस्,
एकदम ठिक हो। मैले मेरो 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 भनाइ
पुँजी कब्जा अहिले एमाले भनिएकावालासँग ठुलो छ। सहकारीको त अब त्यो वार्षिक प्रतिवेदनको आँकडा म नलाखौँ यहाँनिर।
होइन, तपाईँले आमा
बोलिनँ, तपाईँले अस्ति भाषणमा भन्नुभएको थियो।
समूहहरूमै नेकपाको प्रभाव कति छ हेर्नु भने सबभन्दा धेरै छ। मजदुर आन्दोलनमा कति छ भन्नु भने सबभन्दा धेरै छ। श्रमजीवीको भोट कसले लिएर आउँछ भन्यो भनेदेखि नेकपाले नै लिएर आउँछ। त्यसो गर्दाखेरि यो पाटो पनि छ है, यो पनि ख्याल गरिदिनुहोस् है।
अब फाइनल्ली कमरेड, म अब यो ठिक छ, अब नेपालको एकदमै डेन्जर पोइन्टतर्फ म इन्डिकेट गराउँछु र यो चलखेलमा तपाईँ मन्त्री हुँदाखेरि पनि तपाईँलाई पनि आरोप आएको छ, मैले यहाँ अलि मक्ख पार्छु भनेर नसोधेको पिकअप गर्नु होला। त्यहाँनिर बिना विभागीय मन्त्री खानुभयो, किन आफूलाई समाजवादी भनेर यहाँ वकालत गर्नुहुन्छ, चर्का कुरा गरेर हुन्छ र त्यति बेला विभाग नभइकन किन मन्त्री खाएको सम्म पनि भन्न भ्याए।
ठिक छ, म थोरै यसमा भनौँ। एक, त्यतिखेर एउटा मिसन थियो, त्यो मिसन शान्ति प्रक्रिया पुरा गर्नुपर्ने थियो। कसै कसैले मेरै पार्टीभित्र मेरा शुभचिन्तकहरूले झलनाथ खनालले तिमीलाई अन्याय गर्यो नि भनेर पनि भन्छन्, किनभने बिना विभागीय दियो भन्ने छ। हाम्रो सल्लाह अनुसार मैले आफैले नै म कुनै विभाग लिएर जान्न, मैले मागेको कुनै यो ऊर्जा मन्त्री वा अर्को अर्थमन्त्री वा गृहमन्त्री म यसमा जान्न।
अर्थात् त्यो पिस प्रोसेसको एउटा सरकारको प्रतिनिधि हुनको लागि
र हाम्रो त्यतिखेरको सामान्य समझदारी अनुसार नै मलाई प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय हेर्ने मन्त्रीका रूपमा मलाई नियुक्त गरिएको हो।
गरी
यो अहिलेसम्म मैले भनेको थिइनँ, यो दुनियाँलाई जानकारी होस्।
है, नभए सबैले देख्दा त त्यही त नि, कोनोटेड मिनिङ अर्कोतिर लाग्थ्यो।
होइन, म पहिलो पटक नेपालमा पहिलो पटक प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय हेर्ने मन्त्री म भएको हुँ।
बिल्कुल होइन, म यसमा बिल्कुल पहिला राजदरबार र रक्षा एउटैलाई राखे जस्तै गरी फर्स्ट एन्ड लास्ट नै हुनुहुन्छ अहिले। त्यस पछाडिको कि बिना विभागीय नै भनिए त्यसरी चाहिँ इन्डिकेट गरिएको छैन। धन्य बिर्साइदिनु भएको तपाईँले यहाँ गर्दा मैले सोध्न खोजेको त्यो पृष्ठभूमिसहित गभर्मेन्ट परिवर्तनका अप एन्ड डाउन हुँदाखेरि हामीले अघि नै भन्यौँ लामो समय पछाडिको अहिले स्टेबल गभर्मेन्ट हो, तर भित्रभित्र असन्तुष्टि हेर्ने हो भने खेमा, गुट, उपगुट यो कुन दिन गएर अलि नभइदियोस्, त्यस्तो राम्रै गरी यो सेफल्यान्ड गरोस्, जे जे पोलिटिकल एसपिरेसनहरू छन्, आकाङ्क्षाहरू छन् पुरा गरोस्, तर भित्रभित्र अलिक कता कता ढुसी पलाउन थालिसकेको छ अरे नि।
यसमा मलाई चाहिँ तपाईँ आन्तरिक लोकतन्त्रलाई कमजोर पार्नुभयो भने ढुसी पलाउँछ, सड्छ, जस्तो सुकै ठुलो शक्ति भए पनि बर्बाद हुन्छ।
यो एउटा ठाडो भन्दैन न, बोल्न नसक्ने, ल ठिकै छ ढुसी त
त्यसो गर्दा हाम्रो भित्र आन्तरिक लोक, यो सारा समस्याको सुरुवात कहाँबाट गर्ने हो? देश बनाउने, समाजवाद ल्याउने, राष्ट्रिय पुँजीको विकास गर्ने, यो सारा कुरा कसरी गर्ने हो भन्दा एकदम सानो कुराबाट सुरु गर्ने हो।
यो ठुलो कुरा नगर न, ठाडो भन्दैन
आन्तरिक लोकतन्त्रलाई बहाल गर्ने हो, राम्रो बनाउने हो। त्यो भयो भने जुन दिन यो नेकपा त्यो गर्छ। हेर्नु होला, 6 महिनामा यसको गति अर्कै हुन्छ।
त्यही नदेखेर त हो नि। अब आधा आधा भनेर उहाँ गरेको छ, अब प्रचण्डजीले त्यही समय कुरिरहनु भएको छ भन्दैछन्।
हो, त्यो त टेक्निकल कुरा हो, म त्यसलाई त्यो कुनै ठुलो कुरा मान्दिनँ।
त्यो त देखिएको छ क्या कमरेड।
होइन भनेको
केन्द्रीय समिति निर्माण गर्दा होस्, जिल्लातिरको मर्ज गर्दा होस्, सचिवालय बनाउँदाखेरि होस्, सबैमा भागभन्डा भए पछाडि आधा आधा भनेको सरकारको पनि आधा आधा हो नि।
होइन, त्यो होइन, त्यो स्वाभाविक हो भन्छु मैले। म नेकपा एमालेबाट आएको हुँ, त्यसले गर्दा नेकपा एमालेको मान्छे यो बिचमा उसको ऊ पछाडि नपरोस्, उसको पनि मेरो विश्लेषणमा यथोचित प्रतिनिधित्व होस् भन्ने मैले ध्यान दिने। माओवादीबाट आएको साथीहरूले त्यो ध्यान दिने कुरा असाध्यै राम्रो कुरा हो, कुनै ठुलो कुरा होइन भन्छु, असाध्यै राम्रो नभनौँ, ठुलो कुरा होइन। बसेर छलफल गरेपछि जब यदि हामी बसेर छलफल गर्छौँ, क्राइटेरिया मापदण्ड तयार गर्छौँ, यो सामान्य भनिदिन्छ।
अब त्यसरी त्यसो भने केपी कमरेडले ल मेरो अवधि पुग्यो प्रचण्डजी अब तपाईँ चलाउनुहोस् भनेर दिनुहुन्छ,
यो व्यक्तिको कुरा भयो, म त्यतातिर जान्न, उहाँले दिनु होला नदिनु होला, म त्यतापट्टि जान्न। के गर्नुपर्छ भन्ने कुरा यो सामूहिक प्रश्न हुन पर्यो। केपी कमरेडले दिने वा नदिने, आफै बस्ने नबस्ने, एक्लै चलाउने, यो कुरा
यो आदर्श कुरा भयो, पार्टीमा छलफलै भएको छैन भनिदिनु न, एन्सर त्यसरी खोजेँ मैले,
होइन। यसमाथि छलफल भयो भने यो सामूहिक प्रश्न हुन्छ। यसर्थ क्रान्ति, समाज परिवर्तन, देश विकास, समाजवाद यो सामूहिक प्रयत्न भनिदिन्छ, नत्र भने व्यक्तिको मात्रै मुद्दा बनेर यस्तो कुरा पार लाग्दैन।
यो जान सक्दैन। कमरेड म अन्तिममा आइपुगेँ, म यतिकैमा रोकिन्छु यहाँनिर। आदरणीय दर्शकहरू, यो कार्यक्रम सकिए लगत्तै यहाँहरूले नागरिक र रिपब्लिका डेलीको पेपर सब्सक्रिप्सनको लकी ड्र विनरको विजेता घोषणा हुँदैछ। महेन्द्र गस्टो मोटरसाइकल कसले प्राप्त गर्ने भन्ने यहाँले यो लगत्तै सक्नुहुन्छ। हामी छुट्टिए पछाडि। Thank you very much for coming, for visiting our studio.
तपाईँलाई
धेरै धेरै धन्यवाद छ।
पनि धेरै धन्यवाद छ।
र कस्तो लाग्छ चाहिँ यो अलिकति इन्टरेक्टिभ बनाउन खोजिरहेको छौँ हाम्रो प्रयत्न।
होइन, ठिकै छ। अब कतिको राम्रो भयो, तपाईँले धेरैजनालाई ल्याउनु भएको छ, त्यहाँबाट हेर्ने हो, जाँचेर हेर्ने हो। मसँगको कुरा ठिकै भयो होला भन्ने लाग्छ मलाई।
Thank you very much, I feel so also. नमस्कार।
नमस्कार सबैजनालाई, आज हामी फेरि उपस्थित भइसकेका छौँ नागरिक राष्ट्र दैनिकको वार्षिक ग्राहक योजना, जुन तपाईँले नागरिक दैनिकको वार्षिक ग्राहक बन्दै गर्दा विभिन्न उपहारहरू पाउनुहुन्छ। त्यसको आज दोस्रो महिनाको नयाँ भाग्यशाली विजेता को बन्नुभएको छ, महिन्द्राको स्कुटर हामीले प्रदान गर्नका लागि को लक्की विनर हुनुहुन्छ उहाँको छनौट गर्नका लागि आइसकेका छौँ। एन्जिलाजी, स्वागत छ यहाँलाई।
हजुर, thank you so much.
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले चाहिँ त्यस्तै प्रोग्राम, रेकर्डिङ, नयाँ गीत आउँदैछ, प्लस स्टडी।
यो तपाईँको गीतको कुरालाई अलिकति जोडिहालौँ है। यो ताराबाजी लै लै है, यो सानोमा स्कुल पढ्दाखेरि आउने गीतहरू जस्तै काग दाजै काग दाजै भनेपछि अब नयाँ गीत चाहिँ कस्तो खालको छ?
हजुर, हुन्छ। नयाँ गीत हजुरले भने जस्तो ताराबाजी नै हो टाइटल चाहिँ।
हजुर
कर्पूरीको मेरो 2-2.5 वर्ष अगाडि चाहिँ त्यो गीत आएको थियो र त्यसको चाहिँ सिक्वल पार्ट 2 भनेर हामीले ताराबाजी लैले कर्पूरीको पार्ट 2 चाहिँ अब लगभग एक हप्ता जस्तोमा।
हजुर, भित्रमा आइहाल्छ।
हजुर।
यो कपुरी क खरायो ख भन्ने यस्ता गीतहरू निकाल्दाखेरि साना मसिना बालबालिकाहरूले त तपाईँलाई खुब माया गर्नुहुन्छ होला है? पढ्न सजिलो भयो नि त, सानै हुनुहुन्छ।
म यसै
ओके,
पनि सानो नै छु। त्यो पढ्न सजिलो भन्दा पनि त्यो लाइक अब हामीले सानोमा पढेको कुराहरू चाहिँ अलिअलि गीतमा पनि भेटिन सकिन्छ।
मिक्स गर्ने। ओके, यो नागरिक दैनिकको जुन वार्षिक ग्राहक योजना छ, यो ग्राहक बन्दै गर्दा हाम्रा सबै ग्राहकहरूले एउटा स्क्रैच कार्ड पाउनुहुन्छ 100% क्यासब्याकको।
हजुर
त्यसमा तपाईँले हेभी क्यास डिस्काउन्ट पाउनुहुन्छ। त्यो बाहेक तपाईँले चन्द्रगिरीको टुर टिकट पनि पाउनुहुन्छ, माउन्टेन फ्लाइटको टिकट पनि हामी प्रदान गर्छौँ। त्यसै गरी एलजीको 32 इन्चको टिभी पनि तपाईँले पाउनुहुन्छ भने एन्ड्रोइड मोबाइल फोन पनि पाउनुहुन्छ। त्यसबाहेक एकजना भाग्यशाली विजेताले हरेक महिना महिन्द्राको स्कुटर पाउनुहुन्छ। र अघि नै मैले भनिसकेको छु, आज हामी एकजना त्यस्तै भाग्यशाली ग्राहक को हुनुहुन्छ उहाँको छनौट गर्न हामी यहाँ उपस्थित भएका छौँ। तर त्योभन्दा अगाडि हामी एकचोटि लकी ड्र तान्नुभन्दा अगाडि तपाईँलाई एउटा गीत, कुनै एउटा गीत तपाईँलाई मनपर्ने गीत, आफूले गाए मध्येको, अझै सबै गीत मनपर्छ तपाईँलाई, त्यो त थाहा छ मलाई, तर तपाईँलाई मनपर्ने एउटा कुनै गीत गाइदिनुहोस् न।
हजुर। झन् चुज गर्नु गाह्रो हुँदो रहेछ आफूले गाए मध्येको भन्दाखेरि चाहिँ।
ओके
जस अब अहिले रिसेन्टली चाहिँ सबैजनाले एकदमै मन पराइदिनु भएको ओइ तिम्रो छ कि छैन कोही, त्यही गीत नै गाउँछु सबै एन्टायर टिमलाई सम्झिँदै।
ओके ओके,
ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन्न होइ तिम्रो बिएफ छ कि कोही, नै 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 छैन नि मेरो कोही, नै छैन नि मेरो कोही, नै छैन नि मेरो कोही, बुझ होइ मेरो बिएफ छैन कोही। Thank you.
मैले यहीँबाट क्ल्याप गरेँ अनि हाम्रो दर्शकहरूले पनि क्ल्याप गरिरहनु भएको छ। तपाईँले गीतले भने जस्तै कोही छैन भने पनि नागरिकको हाम्रो धेरैजना ग्राहकहरू हुनुहुन्छ, हाम्रो नियमित पाठकहरू हुनुहुन्छ, हाम्रो नियमित रूपमा हामीलाई फलो गरिरहने, हाम्रो समाचार हेरिरहने धेरै ग्राहकहरू पाठकहरू हुनुहुन्छ। उहाँहरू सबैजनालाई एकचोटि तपाईँलाई नै पर्छ भन्दै अब म यो पहिला एकचोटि यसलाई घोल्छु, त्यसपछि लक्की विनर को हुनुहुन्छ हजुरले चुज गर्नुहुनेछ।
हस्, let's see who's that lucky person.
आज तपाईँको हातबाट, तपाईँको बाहुबाट अझ मजाले भन्दा कुनै एउटा,
Oh, ला दुईटा
कुन चाहिँ दाहिने कि देब्रे? ओके,
होइन, मैले अघि नै यही उठाउनु लागेको थिएँ।
नाम वाचन गरेर एन्जिलाजीले सुनाउनु हुनेछ।
Asian Hardware Bharatpur.
Bharatpur चितवनबाट कसले भन्नुभयो?
Asian Hardware,
Asian hardware, उहाँ लक्की विनर हुनुहुन्छ। उहाँलाई यहीँबाट फेरि हामीले क्ल्याप गरेका छौँ।
congratulations
उहाँले सबैजनालाई नाम देखाउँदै हुनुहुन्छ कसले पाउनुभएको छ त्यो कुपन, जुन लक्की ड्र विनर हुनुहुन्छ उहाँको नाम देखाउँदै हुनुहुन्छ उहाँले।
Asian Hardware,
एकचोटि मलाई दिनुहुन्छ अब? ओके, एसियन हार्डवेयर भरतपुरबाट, भरतपुर चितवनबाट 66203 कुपन नम्बर 66203 यो पालिको हाम्रो लक्की विनर हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई। यहीँबाट हामी उहाँलाई सम्पर्क गर्नेछौँ। यहाँबाट सम्पर्क गरेर फोन गरेपछि, उहाँलाई सम्पर्क गरेपछि उहाँले आएर यो लिन सक्नुहुनेछ। अहिलेलाई एसियन हार्डवेयरलाई धेरै धेरै बधाई भन्दै अन्य हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ, जति पनि पाठक, जति पनि ग्राहकहरू हुनुहुन्छ, उहाँलाई यो पाला नपरे पनि अर्को पाला तपाईँलाई पक्का पर्छ।
congratulations.
ढुक्क हुनुहोस्, केही नहुन्जेल केही हुँदैन। अब जाँदा जाँदै फेरि तपाईँले नयाँ गीत आउँदैछ भन्नुभयो, नयाँ गीत पनि अलिकति सुनौ सुनौ लागिरहेछ।
हजुर हजुर हजुर
अघि तपाईँले जुन पुरानो गीत गाउनुभएको थियो त्यो गीत गाउँदाखेरि नाच्ने कि के गर्ने खुल्दुली भइसकेको थियो। अब तपाईँको नयाँ गीत आयो भने म चाहिँ नाच्छु। ओके, तपाईँको नयाँ गीत जुन आउँदैछ त्यसको लागि सफलताको शुभकामना पनि मैले अगाडि नै भनिसकेँ।
हजुर हस्, thank you so much, thank you, thank you.
तपाईँले त्यो गीतलाई अलिकति
एकदमै कर्पूरी क गीतलाई चाहिँ सबैजनाले एकदमै माया गरिदिनु भएको थियो, मन पराउनु भएको थियो र त्यसको सफलताले नै आज म यो ठाउँमा छु र त्यसकै सिक्वेल हामीले कर्पूरी क 2 ताराबाजी लै छिटै नै बजारमा आउँदैछ, निकाल्दैछौँ, त्यसरी नै माया गरिदिनु होला। न त जाने क ख ग न त कखरा, फेरि फेरि एक्लै म त झिल्के कुमार, नबुझ्नेलाई दिनु कसरी इसारा, दिलको भित्ता खाली भा छैन पियारा, फेरि फर्किआए भर्के छ बिचरा, डोली चढाइ लैजाऊ अब भइगयो उमेर, तारा बाजी लै लै मामा आए घोडा, जाऊ हिँड डोली चढ म त एक्लै बाउको छोरा, माइजू आइन् डोली पापा ल्याइन् सोली, म पनि के कम्ती छु र एक्लै बाउकी छोरी। Thank you,
माइजूले सोलीमा पापा लिएर आउनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यहाँ विनरले पनि अघि हामीले भनिसक्यौँ, एसियन हार्डवेयरले पनि पापा पाउनु भएको छ।
thank you so much,
हाम्रो अरू थुप्रै ग्राहकहरूले बिस्तारै पापा पाउँदै जानुहुनेछ। हामी यो क्रमलाई निरन्तर रूपमा अगाडि सारिराख्नेछौँ। तपाईँहरूको खुसीका लागि हामी राखिराख्नेछौँ। समाचार मात्रै होइन, तपाईँले पत्रिका किनेर ग्राहक बन्दै गर्दा समाचार पढ्ने मात्रै होइन, त्यो बाहेक पनि अरू थुप्रै उपहारहरू तपाईँले जित्नुहुनेछ। म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, नागरिक दैनिकको वार्षिक ग्राहक योजना अन्तर्गत तपाईँले नागरिक दैनिकको ग्राहक बन्दै गर्दा, वार्षिक ग्राहक बन्दै गर्दा तपाईँले चन्द्रगिरीको टिकट पाउनुहुनेछ। त्यसै गरी माउन्टेन फ्लाइटको पनि तपाईँलाई अवसर छ। त्यसै गरी तपाईँले महिनामा पाउने एउटा स्कुटर त छँदैछ, त्यो बाहेक क्यास डिस्काउन्ट, हेभी डिस्काउन्ट तपाईँले खरिद गर्दै गर्दा, अनि एन्ड्रोइड फोन अनि तपाईँलाई टिभी 32 इन्चको टेलिभिजन पनि तपाईँलाई पर्छ। त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस् भन्दै आज एन्जिलाजीलाई विशेष विशेष धन्यवाद। उहाँले एसियन हार्डवेयरलाई 66203 को हाम्रो कुपन नम्बरको विनरलाई उहाँले पिक गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई भन्दै फेरि अर्को महिना अर्को लक्की विनरलाई अगाडि लिएर हामी फेरि आउने नै छौँ। त्यतिन्जेललाई बिदा दिनुहोस्। नमस्ते।
thank you, नमस्ते।